शिक्षक पेसागत विकासको एउटा तरिका हो शिक्षक तालिम। के साथीहरू, शिक्षक तालिम भन्नुभएको थियो, कतातिरबाट फेरि पेसागत विकास पढाउन थाल्नुभयो भन्नु होला नि त। शिक्षक तालिम कहाँभित्र पर्छ? यही पेसागत विकासभित्रै त पर्छ नि साथीहरू। सर शिक्षा जिल्ला शिक्षा समितिमा बुकमा 10 रहेछ, होइन होइन 9 हो है। ल माविको के भन्नुभएको? ओके, सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार, नमस्कार भनिहालेँ मैले। ओके, प्राविलाई कति मार्क्सको क्वेसन सोध्छ सर भनेर भन्नुभएको छ। यसमा दुईवटा प्रश्न सोध्छ होइन, यहाँ प्रश्न सोध्ने कतिवटा हो म तपाईँहरूलाई दुईवटा प्रश्न सोध्छ है। शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धानबाट दुईवटा प्रश्न सोध्छ, दुईवटा भनेको कति अङ्कको हुन्छ साथीहरू? 4 अङ्कको हुन्छ। 4 अङ्कको जम्मा प्रश्न सोध्छ। एउटा यहाँबाट सोध्छ, एउटा अनुसन्धानबाट सोध्छ, शैक्षिक अनुसन्धानबाट सोध्ने कुराकानी हो है। समितिहरूको सबै प्रावि निमावि एउटै हो, एउटै हो। प्राथमिक तह र निम्न माध्यमिक तहको पाठ्यक्रम एउटै हो। ल, अब हामी शिक्षक पेसागत विकास अनुसन्धान त्यसपछि पढौँला साथीहरू होइन, त्यसपछि शैक्षिक अनुसन्धान पढ्छौँ। पहिला शिक्षकको पेसागत विकास के हो त? शिक्षकको पेसागत विकास भनेको खण्ड घमा शिक्षा नियमावली बाँकी छ, त्यो साथीहरूलाई म एक दिन शनिबार धुलाई बनाउँछु यसलाई है। शनिबार अलि लामो समय लिएर यसलाई धुलाई बनाउँला। पहिला शिक्षकको पेसागत विकासतिर जाउँ। शिक्षकको पेसागत विकासतिर पनि पढ्नुपर्ने विषयवस्तु के छ त भन्दा शिक्षक तालिम र क्षमता विकास भन्ने छ है। शिक्षक तालिम र क्षमता विकास, सबैका लागि शिक्षा भन्ने पढ्नु पर्दैन आधारभूत तहले। शिक्षक तालिम र क्षमता विकास दुईटा प्रश्न आउने, त्यसमा शिक्षक तालिम र क्षमता विकास, शिक्षणका सक्षमताहरू, शिक्षकका सक्षमताको मापदण्ड भनेर अस्तिको सोधेको क्वेसन हो होइन, राष्ट्रमा पनि सोधेको प्रश्न हो साथीहरू है। ल, पाठ्यक्रम पाठ्यपुस्तक पढौँ, कहाँ फेरि बिचतिर जानुहुन्छ, बिचमा नजानु न। ओके, सिकाइको प्रभाव पार्ने कुरामा थियो भन्नुभएको छ, हिजो होइन बिहान चाहिँ हो कि सिकाइको प्रभाव पार्ने कुरा है। कुरो बुझ्नु हो, हिजो होइन बिहान हो। तपाईँहरू बिहान र हिजो पनि बिर्सिनु भयो क्या हो? ल ओके, शिक्षक तालिम। शिक्षक तालिम भनेको के हो? शिक्षकलाई चाहिने कुरा पेसागत ज्ञान, सिप, प्रविधि सिकाउने काम नै शिक्षक तालिम हो भन्नु भनिन्छ होइन। शिक्षकलाई के गर्ने, के सिकाउने त? नलेज, नलेज ज्ञान सिकाउने है। अर्को स्किल, एटिट्युड, सरी स्किल, यसलाई के भन्छ? सिप भनेर भनिन्छ, ज्ञान सिप। अर्को के? एटिट्युड, त्यो के? प्रवृत्ति, व्यवहार होइन हो। यति तिनवटा कुरा सिकाउनु, दक्ष बनाउनु, त्यसलाई नै के भनिन्छ? शिक्षक तालिम भनिन्छ। तालिम के हो त? शिक्षक तालिम के हो त भन्ने सन्दर्भमा शिक्षकलाई दिने पेसागत शिक्षा, पेसागत ज्ञानसँग सम्बन्धित, पेसागत सिपसँग सम्बन्धित, एटिट्युडसँग सम्बन्धित यो कुरा नै के हो? शिक्षक तालिम हो। कता छ सर यो भन्नुभएको छ? शिक्षक तालिम र क्षमता विकास भन्ने 9औं युनिटमा रहेको विषयवस्तु हो होइन। त्यहाँ शिक्षकको सक्षमताहरू पनि पढ्नुपर्छ, कार्यमूलक अनुसन्धानको बारेमा पढ्नुपर्छ, शैक्षिक अनुसन्धान पनि पढ्नुपर्छ है त। ल अब यसो के साथीहरू, नपढेको विषयवस्तुको कुरा नगरौँ न, संविधान पढाउन अथवा चाहिँ के पढाउन होइन, के पढाउन भनेर साथीहरूले भन्नु परेन। यतातिर पढेको कुरो चाहिँ विषयवस्तु राम्रोसँग बुझ्ने कुरो बुझ्नु, पढेको विषयवस्तु राम्रोसँग बुझ्ने। यो पढाउन नियमावली कहिले पढाइ हुन्छ, शिक्षा ऐन पढाइ हुन्छ कहिले, यस्तो कुराहरू चाहिँ क्वेसन नगर्ने। हामी शिक्षक बन्न जाँदैछौँ, कतिपय शिक्षकै छौँ, त्यति कुरा त साथीहरूले विचार गर्नुपर्ने छ है। ओके, ल अब हेर्नुहोस्, पेसागत विकास भनेको त हाम्रो चाहिँ टपिक के छ त? शिक्षक तालिम छ। तालिम भनेको के हो त अथवा पेसागत विकास भनेको के हो, यो कुरा हामीले पहिला जान्नु पर्यो। अलिकति बेसिक कन्सेप्ट त राख्नु पर्यो नि। शिक्षक तालिम भनेको के हो भनेर भन्यो भने शिक्षकहरूलाई ज्ञान, सिप, प्रवृत्ति, यति सिकाएर व्यवहारमा परिवर्तन गर्न सक्ने बनाउने, व्यवहारमा परिवर्तन, कक्षा कोठामा परिवर्तन भन्नु भनिन्छ। अब पहिला पहिला के भनिन्थ्यो भने शिक्षक तालिम भनेपछि कक्षा कोठामा प्रयोगै नहुने, तालिम लिएका शिक्षकहरू 79% छन्, तर है के छ त भन्दा व्यवहारमा परिवर्तन हुँदैन, कक्षा कोठामा प्रयोग हुँदैन। ज्ञान सिप प्रवृत्तिलाई कहाँ लगेर प्रयोग गर्ने? व्यवहारमा प्रयोग गर्ने, परिवर्तन गर्ने, प्रयोग गर्ने कुरा नै शिक्षक तालिम हो, शिक्षक तालिम भनेर भन्छ है। मुख्य कुरा चाहिँ के कुरा साथीहरूले सम्झाउनु पर्यो भने ज्ञान सिप प्रवृत्ति केएसए भन्ने कुरा बुझ्नु पर्यो। शिक्षक तालिमले के गर्छ त? शिक्षकलाई दक्ष बनाउँछ, शिक्षण सिकाइ के गर्छ, के गर्छ शिक्षक तालिमले हैन? शिक्षक तालिम भए पछाडि के हुन्छ त? ल भन्नुहोस् त साथीहरू, शिक्षक तालिमले के गर्छ? शिक्षक तालिमको महत्त्व के रहेको छ? के गर्छ? ल भन्नुहोस् त, शिक्षक तालिम भएपछि के गर्छ? तपाईँलाई पाठ्यक्रमको बारेमा जानकारी दिन्छ, पाठ्यक्रमको जानकारी। शिक्षक तालिम भनेको पाठ्यक्रमको जानकारी दिने। अर्को कुरो शिक्षण विधिको बारेमा जानकारी दिन्छ, शिक्षण विधि अथवा नयाँ नयाँ तौर तरिकाका बारेमा जानकारी दिन्छ, शिक्षण विधिका बारेमा। अर्को शैक्षिक सामग्रीको ज्ञान, शैक्षिक सामग्रीको ज्ञान दिन्छ, शैक्षिक सामग्री कसरी छनौट गर्ने, कसरी कसरी प्रयोग गर्ने हैन। त्यसै गरी शैक्षिक सामग्री सँगसँगै के दिन्छ? मूल्याङ्कन, अहिले आएको नवीनतम कुराहरू, मूल्याङ्कनका तरिकाहरू हो। तपाईँलाई पाठ योजना बनाउन सिकाउँछ। यो चाहिँ के भन्छन्, प्रविधिका बारेमा सिकाइन्छ, प्रविधिका बारेमा ज्ञान। हेर्नुहोस् है, नवीनतम कुराहरू, सूचना प्रविधि सिकाइन्छ। के गर्दो रहेछ शिक्षक तालिमले? शिक्षकलाई दक्ष कसरी बनाउँदो रहेछ? हो, समयअनुसार चल्ने सिकाउँछ। कक्षा कोठा व्यवस्थापनको ज्ञान, गुड, कक्षा कोठा व्यवस्थापनको ज्ञान पनि दिन्छ। विद्यार्थीको मनोभावना बुझेर कसरी सिकाउने, दण्डरहित बालमैत्री शिक्षण कसरी गर्ने भन्ने बारेमा पनि के गर्छ? शिक्षक तालिमले दिन्छ। यो त पोट्याटो पोइन्ट भयो साथीहरू। योजनाबद्ध शिक्षण गर्न सिकाउँछ है। बालबालिकालाई रुचि कर तरिकाले कसरी सिकाउने, इच्छा अनुसार, चाहना अनुसार, रुचि अनुसार, आवश्यकता अनुसार, तह अनुसार, स्तर अनुसार, उमेर अनुसार कसरी सिकाउने भन्ने बारेमा कसले जानकारी दिन्छ? शिक्षक तालिमले। शिक्षक तालिमले के गर्छ? हो, एउटा सिद्धान्त र व्यवहार त्यो बिचको चाहिँ दूरी यसले मिलाउँछ है। कठिन परिस्थितिमा पनि कसरी पठन पाठन गर्ने, कठिन परिस्थितिमा पठन पाठन, कोरोनाको बारेमा कसरी सिकाउने भनेर गर्ने थियो नि। कठिन परिस्थितिमा पनि शिक्षण गर्नलाई सिकाउने काम शिक्षक तालिमले गर्दछ। ल, शिक्षणका कार्यहरूको तालमेल मिलाउँछ भनेर भन्छ हामीले। शिक्षणका कार्यहरूको तालमेल मिलाउँछ है, बेसिक कन्सेप्ट दिन्छ शिक्षक तालिम भनेको त्यो है त। यो यसले के गर्छ त शिक्षक तालिमले भन्दा? र शिक्षक तालिमका प्रकारहरू छन्। अस्ति केमा आयो साथीहरू? कर्णाली प्रदेशको प्राविधिक सहायकमा क्वेसन आयो होइन, पूर्व सेवाकालीन तालिम कसले दिन्छ भनेर, पूर्व सेवाकालीन तालिम कसले दिन्छ भनेर आयो। अब यसलाई ठ्याक्कै यतिवटा भनेर भन्न मिल्दैन, कुरो बुझ्नु नि। शिक्षक तालिमका प्रकार भनेर यतिवटा भनेर भन्न मिल्दैन। ल हेर्नुहोस्, शिक्षक तालिमका प्रकार भन्यो भने के के हुन्छ त र कहिलेबाट सुरुवात भयो त्यसका बारेमा त म भनिहाल्छु साथीहरू, फेरि चिन्ता गरेर नगर्ने है। ओके, शिक्षकको क्षमता विकास पनि तालिम भए पछाडि बिस्तारै के हुन्छ? क्षमता विकास हुन्छ। तालिम दिएपछि के हुन्छ? शिक्षकको क्षमता विकास हुन्छ। र अहिले शिक्षक तालिम तथा क्षमता विकास गराउने काम सबैभन्दा तल्लो तह, सबैभन्दा तल्लो तह कुन चाहिँ हो? सबैभन्दा माथिल्लो तह कुन चाहिँ? पोट्याटो पोइन्टलाई जति छिटो भए पनि हामी गर्न सक्छौँ, किनभने यता यसमा त कन्सेप्ट लेख्नु तपाईँले सम्झनु पर्ने कुरै पनि बुझाएको छैन, सबै पोट्याटो पोइन्ट छ, छिटो भएको छैन होला जस्तो लाग्छ मलाई है। ल, सबभन्दा तल्लो तह भन्यो भने शिक्षक तालिम दिने सबभन्दा तल्लो तह भन्यो भने हामीले के हेर्नुपर्छ? पालिका हुन्छ। सबभन्दा माथिल्लो तह भन्यो भने शिक्षा विभाग होइन, अहिलेको नाम के छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ। त्यसको बारेमा चाहिँ साथीहरूलाई म भन्नु। एउटा छ पूर्व सेवाकालीन तालिम। पूर्व सेवाकालीन तालिम यो के भनेको? पूर्व सेवाकालीन भनेको के? सेवा गर्नुभन्दा पनि पहिला, सेवा गर्नुभन्दा पहिला दिने तालिमलाई पूर्व सेवाकालीन तालिम भनिन्छ। कसले दिन्छ? हो, कलेजले। हामीले कलेजमा एजुकेसन पढ्नु भनेको तालिम लिनु हो कलेजले। अर्को कसले? क्याम्पसले। क्याम्पसले। अहिले शिक्षाशास्त्र संकायले होइन, शिक्षाशास्त्र के छ अहिले? संकायको रूपमा छ हो। ल भन्नु सर। हो, यो पूर्व सेवाकालीन तालिम। आइएड बिएड गर्नु, आइएड बिएड गर्नु पूर्व सेवाकालीन तालिम हो। जस्तै आइएड, बिएड, एमएड के होला फेरि? एमएड भनेको भन्नु होला मास्टर इन एजुकेसन भनेको है। बिएड भनेको के होला भन्नु होला? ब्याचलर इन एजुकेसन भनेको हो। आइएड, बिएड, एमएड गर्नु चाहिँ पूर्व सेवाकालीन तालिम हो। यो प्रश्न सोधेको थियो। अर्को छ सेवाकालीन तालिम। सेवाकालीन तालिम सेवा प्रवेश पनि हुन्छ साथीहरू। हुन चाहिँ सेवा प्रवेश भनेको भर्खरै नियुक्ति भएका शिक्षकहरूलाई सेवा प्रवेश तालिम दिने सेवाकालीन तालिम। सेवाकालीन भनेको 10 महिने तालिम, टिपिडी तालिम, टिचर प्रोफेसनल डेभलपमेन्ट भन्छ टिपिडी तालिमलाई है। जस्तो 10 महिने तालिम, अहिले 10 महिने तालिम त छैन, विगतमा 10 महिने तालिम सञ्चालन भएको थियो, अहिले 10 महिने तालिम छैन। तैपनि टिपिडी तालिम भनेर भन्छौँ। सेवाकालीन तालिम, सेवामा रहँदा दिने, सेवामा रहँदा दिने तालिमलाई सेवा प्रवेश भइसके पछाडि दिने सेवाकालीन तालिम। सेवा पूर्व सेवा भनेको चाहिँ पूर्व भनेको पहिले हो। र अहिले के छ त? प्रमाणीकरण तालिम छ। अहिले के छ साथीहरू? प्रमाणीकरण तालिम छ। 30 दिनको प्रमाणीकरण तालिमको व्यवस्था रहेको छ। 30 दिनको प्रमाणीकरण तालिम कति दिनको रहेको छ? 30 दिनको प्रमाणीकरण तालिमको व्यवस्था रहेको छ। अरू अरू पुनर्ताजगी तालिमहरू पनि छन्। अरू चाहिँ हुँदैन त? हुन्छ। अरू के हुन्छ? पुनर्ताजगी तालिम हुन्छ। पुनर्ताजगी, पुनर्ताजगी भने के? बिच बिचमा ताजा बनाउने, रिफ्रेसमेन्ट ट्रेनिङ भन्छ है। बिच बिचमा ताजा बनाउने पुनर्ताजगी तालिमहरू पनि हुन्छन्। र विभिन्न शिक्षक प्रशिक्षणहरू, गोष्ठीहरू, सेमिनारहरू, कार्यशालाहरू, अभिमुखीकरणहरू, तिनीहरूलाई पनि हामीले तालिमकै रूपमा मान्छौँ। जस्तै विभिन्न कार्यशाला होइन, कार्यशालाहरू हुन्छ, एक दिने दुई दिने गोष्ठीहरू हुन्छ, सेमिनारहरू हुन्छ, त्यसै गरी अभिमुखीकरणहरू हुन्छ। यिनीहरूलाई पनि हामीले तालिमको एउटा प्रकार भनेर मान्छौँ। तर फेरि यतिवटै हुन्छ भनेर होइन, यहाँ अरू अरू थप्न पनि मिल्छ। जस्तै सेवा प्रवेश तालिम भनेर अर्को एउटा थपिदिन पनि मिल्छ। सेवा प्रवेश के हो त? यो सेवा प्रवेश भनेको भन्दा सेवामा ठ्याक्क प्रवेश गर्न लाग्दाखेरि तपाईँलाई नियुक्ति भए पछाडि अब काम गर्नु जानुभन्दा अगाडि दिने तालिमलाई सेवा प्रवेश तालिम भन्नुहुन्छ। नियुक्ति पत्र र तालिम सँगसँगै दिने, त्यसलाई सेवा प्रवेश तालिम भनेर भनिन्छ। अब कति कति वर्ष हुन्छ होइन? अब आइएड कति वर्ष तपाईँलाई थाहा छ? 2 वर्ष छ। बिएड अहिले 4 वर्ष छ होइन? हो, यो विषयवस्तुहरू हामीले हेर्न सक्छौँ। अब शिक्षक तालिमको इतिहास खोज्नुभएको साथीहरूले यो तल्लो निकाय र माथिल्लो निकायको बारेमा पनि हेरौँ है। तल्लो निकाय र माथिल्लो निकायको बारेमा पनि साथीहरूलाई भन्छु। ल, यहाँसम्म क्लियर भयो। यो शिक्षक तालिम कति कति दिने भनिरहनु परेन अहिले। अहिले कति कति दिने आउँछ।
के के तालिम, स्थानीय आवश्यकतामा मोडुलर तालिम होइन, ती सबै आउँछ। सोध्न सक्ने विषयवस्तु यहाँनिर हो। फुल फर्म कुनको फुल फर्म भन्नु त, के को फुल फर्म हो? टिपिडी को, teacher professional development. Teacher professional development, शिक्षकको पेसागत विकास भनेर भनिन्छ। पेसागत विकास तालिमलाई टिपिडी तालिम भनेर भनिन्छ। टिचर प्रोफेसनल डेभलपमेन्ट है, शिक्षक पेसागत विकास तालिम, शिक्षक पेसागत विकास तालिमलाई टिपिडी भनेर भन्यो। टिचर बन्नमा लागेको साथीहरूलाई टिचर भन्ने थाहा छ। टिचर प्रोफेसनल पेसागत भनेको, डी भनेको डेभलपमेन्ट है त। ल अब हेर्नुहोस् शिक्षक तालिमको इतिहास। अनि त्यसै गरी अहिले माथिल्लो तहदेखि तल्लो तहसम्मको काम कस्तो रहेको छ, शिक्षक तालिम सञ्चालन गर्ने अङ्गहरू कहाँ कहाँ रहेका छन्, त्यसको बारेमा भन्नु न सर भनेर साथीहरूले भन्नुभयो। हेर्नुहोस्, सङ्घीय कार्यालय, शिक्षा हेर्ने त सङ्घमा पनि कार्यालयहरू छन्, प्रदेशमा पनि कार्यालयहरू छन्, स्थानीय तहमा पनि कार्यालयहरू छन्। त त्यो त साथीहरूलाई शैक्षिक सङ्गठन संरचना पढाउँदै मैले भनिसकेको विषयवस्तु हो। सङ्घमा शिक्षा तालिम हेर्ने, शिक्षक तालिम हेर्ने के छ त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शैक्षिक तालिम हेर्ने सङ्घ अन्तर्गतको सबभन्दा माथिल्लो निकाय कुन चाहिँ हो भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो भित्र तीनटा महाशाखा छ, साथीहरूलाई थाहा छ। तीनटा महाशाखा मध्ये एउटा महाशाखा हो मानव संसाधन विकास महाशाखा। तीनवटा महाशाखा रहेका छन् शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सही सहीमा भन्नु भन्छौँ। त्यो मध्ये तीन महाशाखा मध्ये एउटामा तेस्रो नम्बरको महाशाखा शैक्षिक के अरे मानव संसाधन विकास महाशाखा। यो मानव संसाधन विकास महाशाखाले चाहिँ शिक्षक तालिमको विषयवस्तु हेर्छ। मानव संसाधन विकास महाशाखा, मानव संसाधन विकास महाशाखाले चाहिँ तालिम सम्बन्धी विषयवस्तु हेर्छ। कुरो बुझ्नु यो सङ्घ अन्तर्गत। अब तालिम हेर्ने प्रदेशमा कार्यालय कुन छ भन्यो भने शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र यो एउटा छ साथीहरू होइन, सङ्घ अन्तर्गत एउटा छ कार्यालय। शिक्षकहरूलाई तालिमको चाहिँ नीति निर्माण गर्ने कुरामा यो रहन्छ शिक्षा तालिम केन्द्र। शिक्षा तालिम केन्द्र कतिवटा रहेको छ साथीहरू? 7वटा। कहाँ कहाँ हो साथीहरूलाई कण्ठ छ? ल भन्नुहोस् त कतिको सम्झना रहेछ। टिपिडी र प्रमाणीकरण के फरक छ सर भन्नु? अब टिपिडी केही अहिले नयाँ नाम हो प्रमाणीकरण तालिम। ल 7 प्रदेशमा छ। ल त्यो त सबैलाई थाहा छ, 7वटा छ, 7 प्रदेशमा छ। कहाँ छ, कहाँ कहाँ छ ल भन्नुहोस् त? हौ बाह्रमा छ, सुनसरीमा छ, हो सुनबाका तरुसुड्डो होइन, सुनबाका तरुसुड्डो, सुनबाका तरुसुड्डो हो। 1 2 3 4 5 6 7 सुनबाका तरुसुड्डो, सुनसरी, बारा, काभ्रे, तनहु, रूपन्देही, सुनसरी, सरी सुर्खेत र सुर्खेतमा झुकिनु होला, त्यही भएर सुर्खेडो भनिदिनु होला बरु होइन, सुर्खेडो भनिदिनु भयो भने झुकिनु हुन्न नि। हो सुड्डो रहेछ, खतरै छ फेरि। सुब्बाको तरुनी सुड्डो रहेछ भन्नुभयो साथीहरूले, सुब्बाका तरुनी सुड्डो रहेछ अरे। ल खतरै खतरै, सुब्बाका तन र रूप सुड्डो जस्तो छ, खतरै खतरै आउँछ साथीहरूको सूत्र है। हो यो चाहिँ 7वटा प्रदेशमा 7वटा छ। अहिले हामीले चाहिँ यसको बारेमा यता जाँदैनौँ। अहिले मैले साथीहरूलाई यो शिक्षा तालिम केन्द्र शैक्षिक सङ्गठन संरचना भनिसकेको छु। स्थानीय तहमा पनि शिक्षक तालिम र क्षमता विकास त्यो सम्बन्धी व्यवस्था कहाँ छ? स्थानीय सरकार सञ्चालन ऐनमा। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन कहिले? 2074। त्यसको दफा 11 मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार छ। आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत के रहेको छ त भन्दा शिक्षक तालिम र क्षमता विकास भन्ने छ। शिक्षक तालिम र क्षमता विकास भन्ने छ। हो, हेर्नुहोस् है, शिक्षक तालिम र क्षमता विकास छ। एउटा शीर्षक के छ? शिक्षक तालिम र क्षमता विकास सम्बन्धी काम कसले गर्छ? स्थानीय सरकारले गर्छ। यो कतिवटा छ? 753वटा छ। 753वटा स्थानीय सरकारहरू छन्, यिनीहरूले नै काम गर्छन् है। सुब्बाका तरु छुड्डो भनेर साथीहरूले सूत्रै बनाउनु भएको छ। ल, यो चाहिँ के हो त? यो चाहिँ के हो? प्रदेश अन्तर्गत शिक्षा हेर्ने, तालिम शिक्षा हेर्ने कार्यालयहरू कुन कुन छ भन्यो भने शिक्षा तालिम केन्द्रहरू रहेको छ। स्थानीय सरकार, अब सबभन्दा तल्लो तह कुन चाहिँ हो भन्यो भने स्थानीय सरकार। यसलाई के भनेर भन्छ हामीले? गाउँपालिका नगरपालिका भन्नुहुन्छ। गाउँपालिका नगरपालिका, गाउँपालिका नगरपालिकाले चाहिँ शिक्षा तालिम हेर्ने सबभन्दा तल्लो कार्यालय हो। प्रदेशमा पनि तालिम हेर्ने कार्यालय छन् र सङ्घमा पनि तालिम कसले सञ्चालन गर्छ? अहिले तालिम हेर्ने संस्था कुन चाहिँ हो भन्यो भने अहिले शिक्षा तथा मानव स्रोत केन्द्र हो, स्रोत विकास केन्द्र हो, श्रीहड हो भनेर हेर्ने है। सातवटा कुन कुन हो त साथीहरूलाई थाहा भइहाल्यो। सुब्बाका भनेर साथीले खतरा खतरा सूत्र ल्याइहाल्नु होइन। सुब्बाका तरुनी सुड्डो रहेछ भनेर पनि भन्नु। ल, सङ्घवाला चाहिँ सर कुन लाउनु? दुईवटा एउटा छ त, शिक्षा तालिम केन्द्र, के अरे शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब धेरैचोटि सोधिरहने शिक्षक तालिमबाट सोधिरहने क्वेसन हो। शिक्षकलाई तालिमका लागि, शिक्षकलाई तालिमका लागि छनौट गर्ने को हो सोधिरहने प्रश्न हो। छनौट गर्ने को र सिफारिस गर्ने को भनेर सोधिरहन्छ। ल भन्नुहोस्, शिक्षकलाई तालिमका लागि छनौट गर्ने को हो, सिफारिस गर्ने को हो भनेर सोधिरहन्छ। छनौट गर्ने विद्यालय व्यवस्थापन समिति। हेर्नुहोस् है साथी, शिक्षकलाई तालिमको लागि छनौट गर्ने को भन्यो भने विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई तालिमको लागि छनौट गर्छ। सिफारिस गर्ने को भन्यो भने बिनी, विद्यालय निरीक्षक, विद्यालय निरीक्षक साथी। शिक्षकलाई तालिममा जान छनौट गर्ने काम तलका मध्ये कसले गर्दछ भनेर सोध्न सक्छ। यो प्रश्न पुरानो भइसक्यो सर भन्नुभएको छ। कहिलेकाहीँ पुरानै प्रश्नले पनि डुबाइदिन्छ। फ्लास आइन वान फ्लास, यो फ्लास आउन छोडेको छ र अहिले यो त छैन नि अहिले। फ्लास हेर्नुहोस् त, जेठको 7 गते र फ्लास आइआई चैतको 23 गते भन्ने क्वेसन कति पुरानो होला? 61 साले हो यो, 61 साले, 2061 सालबाट सुरु भएको यो फ्लास रिपोर्टिङ सिस्टम। कर्णालीमा यही आइदियो, कर्णालीमा यही आइदियो क्वेसन, कुरो बुझ्नु नि। त्यसैले प्रश्न कहिले पनि पुरानो हुँदैन। ओके, ल छनौट गर्ने को, शिक्षकलाई तालिममा जानको लागि छनौट गर्ने को भन्यो भने छनौट गर्ने विद्यालय व्यवस्थापन समिति होइन। अनि सिफारिस गर्ने को, सिफारिस गर्ने काम चाहिँ बिनीले गर्छन्। Old is gold. ल ओके, यहाँसम्म साथीहरूलाई कुनै कुराकानी छैन होला। हो, यो फ्ल्यास रिपोर्टिङ सिस्टम अहिले के हो भन्नुहुन्छ नि साथीहरूले, हो त्यही हो, त्यस्तै पुरानो भयो। अहिले फ्ल्यास रिपोर्टिङ सिस्टम भन्ने छैन, अहिले इमिस छ।
तैपनि क्वेसन चाहिँ फ्ल्यास रिपोर्टिङ सिस्टमको आइरहन्छ। यो अस्ति कर्णाली प्रदेशमा सोधेको क्वेसन हो, फ्ल्यास आइ र आए कहिले भरिन्छ भनेर, होइन? त्यसैले यो यतातिर जानु परेन, अहिले क्लासतिर नजाउँ। तपाईँलाई एक्जाम मात्रै, एउटा एक्जाम्पल मात्रै दिएको मैले। क्लासको क्वेसन ओल्ड is old कसरी आयो त भनेर बन्धुजीलाई यहाँ क्वेसन सोधेको। छनौट गर्ने विद्यालय व्यवस्थापन समिति, सिफारिस गर्ने बिमी है। नयाँ साथीहरूलाई त थाहा छैन नि, यही पनि थाहा हुन्छ त सबैजनाले, सबै कुरो जानेर आएको हुँदैनन् साथीहरू। तपाईँले जानेको कुरा मलाई थाहा छैन, होइन भन्नु त? ओके ओके बुझियो, ओके। अब अगाडि बढौँ। र विश्वमा तालिमको सुरुवात कहाँबाट भयो? हेर्नुहोस् है, कहाँ त विश्वमा, नेपालमा पनि छ, नेपालमा पनि छ। पहिलो शिक्षक प्रशिक्षण सञ्चालन गर्ने काम कहाँबाट भयो भन्यो भने फादर डेलिमाको नाम आउँछ है। फ्रान्सको लायोन भन्ने ठाउँमा, फ्रान्सको लायोन भन्ने ठाउँमा फादर डेलिमाबाट पहिलो शिक्षक प्रशिक्षण कक्षा सञ्चालन। विश्वमा तालिम भन्ने हो भने पहिलो शिक्षक प्रशिक्षण फ्रान्सको लायोनमा, लायोनमा कहाँ भन्यो भने फ्रान्सको लायोनमा। कसले भनेर सोध्न सक्छ, कसले? फादर डेलिमा, डेलिमा है। कहिले भनिदिन सक्छ, कुरो बुझ्नुभयो? कहिले भन्यो भने सन् 1672। एकछिन है, एक मिनट ल। हजुर हजुर, गुड इभिनिङ, क्लासमा छु हजुर। है हेर्नुहोस् है, फादर डेलिमाले के गरेको? पहिलो शिक्षक प्रशिक्षण सञ्चालन गरेको। यो सञ्चालन गरेको कहिले, कहिले भनिदियो भने 1672, सन् 1672। यतितिरबाट प्रश्न नसोध्ला हामीलाई। शिक्षक तालिम भने के फाइदा हुन्छ, शिक्षक तालिमले के फाइदा हुन्छ, बेसिक कन्सेप्ट जाने हुन्छ यसको है, बेसिक कन्सेप्ट जाने हुन्छ। तर फादर डेलिमाले पहिलो पटक शिक्षक प्रशिक्षण कक्षा सञ्चालन गरे तापनि, कुरो बुझ्नुहोस् है, होइन, सञ्चालन कक्षा सञ्चालन मात्रै गरेको साथीहरू, फेरि त्यो केन्द्र स्थापना भएको चाहिँ फेरि डेनमार्कमा छ 1789मा। र पहिलो शिक्षक तालिमको अवधारणालाई पहिलो चाहिँ प्रचार प्रसार गर्ने व्यक्ति को हो भन्यो भने पेस्टालोजी भनेर भन्नुपर्छ है। शिक्षक तालिमलाई पहिलो प्रचार प्रसार गर्ने व्यक्ति को हो भन्यो भने शिक्षक तालिमको अवधारणालाई प्रचार प्रसार गर्ने को हो, प्रचार प्रसार गर्ने भन्यो भने पेस्टालोजी भनेर भन्नुहुन्छ। पेस्ता खाएर लजिक लगाएर तालिम दिएको, पेस्ता खाएर लजिक लगाएर तालिम दिएको है। ल हेर्नुहोस् है, पेस्टालोजीलाई शिक्षक तालिमको अवधारणाको प्रचार प्रसार गर्ने पहिलो विद्वान मानिन्छ। यति कुरा जानिराख्नुहोस्, यति कुरा जानिराख्ने। ओके, र अब सोध्न सक्छ नेपालमा है। ल पेस्ता खाएको है साथीहरू, काजु खाएको होइन है। अहिले के छ? अब विगतमा के थियो, विगतमा के थियो, अहिले के छ, त्यो कुरा साथीहरूले जान्नुपर्छ। सरले के लेखेको देख्नु भएन र? यो के अक्षर बुझिएन? हो, पेडागोजीको पनि हो। तीनवटा महाशाखा के के हो भने सही सहीमा, तीनवटा महाशाखा सही सहीमा हो। गर्नुहोस् है, मार्करमा मुसी अलिकति सक्यो जस्तो लाग्यो पनि अलिक क्लियर देखिन्छ क्या तपाईँहरू, देखिएको छैन भने भन्नु होला है।
ल, नेपालमा शिक्षक तालिम अलिकति कुराकानी गर्दै गरौँ, काम गर्दै कुराकानी गर्दै। ल हेर्नुहोस् है, नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेबाट भयो भन्यो भने आसिसिके है, आशिक लाएर खोलेको भनेर सम्झे हुन्छ। आशिक लाएर खोलेको, आशिक भने के? कुन यो नेटको तार गडबड छ क्या आज, त्यही भएर नि तपाईँको देखिँदैन। आशिक लाएर खोलेको भनेर सम्झे हुन्छ। आशिक लाएर, त्यो आशिक भने के हो? आसिसिके। पहिलो नेपालमा शिक्षक तालिम कहिले सुरुवात भयो? अब विश्वमा तालिमको कुरा गऱ्यौँ हामीले होइन, विश्वको तालिम त केलाई चाहियो र? फादर डेलिमाले सुरु गरेको होइन, पेस्टालोजीले प्रचार प्रसार गरेको भन्ने कुरा त केही कुराकानी नै होइन, केही नै होइन। नेपालमा शिक्षक तालिमको विकास क्रमको कुरा गर्दा आसिसिके, अब नेपालमा शिक्षक तालिम गर्दा आसिसिके, आसिसिके भनेपछि 4, आ4 है, आ4 2004, आ4 2004, आसिसिके 2004। 2004 कहिले त? 2004 जेठको 10 गते, 2004 साल जेठको 10 गते के भएको? आसिसिके। यो आ भने के? आधार शिक्षक शिक्षण केन्द्र, आधार शिक्षक शिक्षण केन्द्र। आसिसिके को मतलब हुन्छ आधार शिक्षक शिक्षण केन्द्र, आसिसिके। सोध्न सक्छ साथीहरूलाई, नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिलेबाट भयो? के रे नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिलेबाट भयो? शिक्षक तालिमको सुरुवात कहिलेबाट भयो? हेर्नुहोस् है, ल, नेपालमा औपचारिक रूपमा साथीहरू रूपमा शिक्षक तालिमको सुरुवात कहिलेबाट भयो भनेर सोध्यो भने यही एन्सर लेख्ने हामी, 2004 साल है। कुरो उनीहरूलाई आसिसिके भनेर भन्ने, आसिसिके आधार शिक्षक शिक्षण केन्द्र। हाम्रो आशा भरोसा भनेकै आसी होइन, आसीलाई राशि बनाएको चाहिँ 2011 साल। कतिवटा राशि हुन्छ अरे? 12वटा राशि हुन्छ, 11 सालमै बनाए भन्ने सम्झे हुन्छ हो। हो, 2006बाट चाहिँ तालिम दिन सुरुवात गरेको हो, तर यो खुलेको होइन, स्थापना भएको के हो त साथीहरू? आधार शिक्षक शिक्षण केन्द्रको स्थापना भएको थियो होइन। पहिलो पटक आसिसिके अथवा पहिलो पटक शिक्षक तालिमको नेपालमा सुरुवात भएको कहिले हो भनेर सोध्यो भने आसिसिके, आरसिसिके, आसिसिके भनेर सम्झने होइन, आसिसिके भनेर सम्झने साथीले त्यति सम्झाउनु होला। अब अरू कुरा धेरै यति यसको डिटेलमा जान थाल्यो भने धेरै कुरा हुन्छ। नेपालमा औपचारिक रूपमा तालिमको सुरुवात कहिलेबाट भयो, कहाँबाट भयो, अथवा के सोध्न सक्छ भने यहाँबाट नेपालमा औपचारिक रूपमा तालिम दिने संस्था तलका मध्ये कुन चाहिँ हो? आसिसिके, रासिसिके होइन। त्यसै गरी आज हाम्रो चाहिँ कलेज अफ एजुकेसन, यस्ता यस्ता अप्सनहरू हामीलाई राखेर अप्सन दिन सक्छ है। आसिसिके भन्ने सम्झनु होला। यसैलाई रासिसिके बनाएको, अब आशालाई रासा बनाएको कहिले? राष्ट्रिय शिक्षक शिक्षण केन्द्र, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र है, राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। के भन्यो यसलाई सर्टकटमा राशि सिके बनाइयो भने राशि त 12वटा हुन्छन्, तर 11 सालमा 2011 साल 5 को महिना 24 गते, यो 5 को महिना 24 चाहिँ धेरै पटक आउँछ साथीहरू, 24 काण्ड धेरैचोटि आउँछ। 2011 साल भाद्रको 24 गते आसिसिकेलाई राशिसिके बनाएको, आशिकलाई राशिक बनाएको भनेर सम्झाउँछ है। आसिसिकेलाई राशिसिके, राशिसिकेको मतलब के रहेछ भन्दा राष्ट्रिय शिक्षक शिक्षण केन्द्र रहेछ। सम्झनुहोस्, लेख्नुहोस् पनि त्यही। आसिसिकेलाई के बनाएको? राशिसिके बनाएको। के भन्छ यो सर? राशिसिके।
के भने हो यो आरसिसिके रासिसिके भन्नु होला? आरसिसिके भनेको आधार शिक्षक शिक्षण केन्द्र, जुन स्थापना भएको थियो 2004 साल आचार भनेर सम्झिनु। 2004 साल कहिलेको त जेठको 10 गते है, जेठको 10 गते स्थापना भएको थियो आधार शिक्षक शिक्षण केन्द्र। यसैलाई रासिसिके बनाएको चाहिँ कहिले रहेछ? 2011 साल 5 महिना 24 गते रहेछ। यति कुरा त बुझ्नुहुन्छ। सोध्न सक्छ 2011 सालमा आधार शिक्षक शिक्षण केन्द्रलाई के नाम दिइयो है? 2011 सालमा आधार शिक्षक शिक्षण केन्द्रलाई के नाम दियो भन्यो भने रासिसिके नाम दियो, रूपान्तरण गरियो, जसले प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन सुरुवात गरेको। त्यो तालिमको प्रशिक्षक को रहेका थिए रासिसिकेको भन्यो भने यी प्रमुख प्रशिक्षक रहेका थिए डाक्टर ह्युग बी वुड, ओरेगन विश्वविद्यालयका डाक्टर ह्युग बी वुड रहेका थिए। ह्युग बी वुड सल्लाहकार रहेका थिए नि हैन, ह्युग बी वुड ओरेगन विश्वविद्यालयका डाक्टर ह्युग बी वुडले तालिम दिएका थिए रासिसिकेमा भनेर याद गर्नु। ल है, ल यो कुरा सम्झिने। 2004 साल जेठको 10 गते। के भन्नुहुन्छ? ल यसमा केही कुराकानी छ र तपाईँहरूको कुराकानी केही छ? यसमा कुराकानी केही छ? ल भन्नु। केही नै छैन। यदि नदेखिने साथीहरू कोही हुनुहुन्छ? यदि देखिँदैन भने तपाईँहरूले ह्युग बी वुड बिएड लेख्ने बानी लगाएछ है, बिएड लेख्ने बानी लगाएर वुडलाई एड भएछ। कसले देख्नु भएको छैन हात उठाउनु त? यति नदेख्ने साथी, यदि देखेको छैन भने तपाईँहरूले भिडियो नै हेर्नुहोस् है। ल, प्राथमिक तहका शिक्षकहरूलाई तालिम दिन सुरुवात गरेको एउटै हो, नाम मात्रै फरक पारेको है। यो धेरै डेटहरू त याद गरिरहनु पर्दैन, तैपनि कहिलेकाहीँ एकचोटि माध्यमिक तहमा क्वेसन सोधेको छ, विगतमा सञ्चालन भएको प्राथमिक शिक्षकहरूलाई दिएको 10 महिने तालिमको घन्टा कति रहेको थियो, 10 महिने तालिम कति घन्टाको रहेको थियो। अलिकति गाह्रो क्वेसन आयो भने त्यताबाट आउँछ, यता पोट्याटो पोइन्ट मात्रै हेरेर मात्रै हुँदैन हेर्नुहोस् है। त्यसैले कहिलेकाहीँ पोट्याटो पोइन्ट पनि चाहिन्छ, कहिलेकाहीँ यस्ता कुरा पनि चाहिन्छ। ल, कलेज अफ एजुकेसन यो महत्त्वपूर्ण संस्था हो। कलेज अफ एजुकेसन धेरै पटक धेरै पटक सोधेको प्रश्न हो यो। कलेज अफ एजुकेसनको स्थापना कहिले भयो भनेर, स्थापना कलेज अफ एजुकेसनको स्थापना कहिले भयो भनेर धेरै पटक सोधेको प्रश्न हो। यो सबै हामी विक्रम सम्वतमै कुरा गरिरहेका छौँ। नेपालीको कुरा गर्दा 2013 साल 5 महिना 24 गते, अघि 5 महिना 24 गते 11 सालमा आशिकलाई राशिक बनाएको, प्रशिक्षकको नाम ह्युग बी वुड। त्यो केन्द्रको प्रशिक्षक को रहेका थिए भन्यो भने ह्युग बी वुड रहेका थिए। कलेज अफ एजुकेसन जसलाई हामीले शिक्षक शिक्षण महाविद्यालय, शिक्षण महाविद्यालय नेपालमा के भन्छन्, नेपालीमा के भन्छन्, शिक्षण महाविद्यालय भन्छन्। तपाईँले काहीँ काहीँ यसलाई 14 साल महाविद्यालय 14 साल भनेर देख्नु होला, त्यो 14 साल होइन। शिक्षण महाविद्यालयको स्थापना कहिले भयो? फेरि विश्वविद्यालय होइन, विश्वविद्यालय त 2016 सालमा भयो है। स्थापना कहिले भयो भनेर सोध्यो भने यो हुन्छ। यो कसको सिफारिसमा खोलिएको अड्डा हो भनेर सोध्यो भने सिफारिस कसको? 11 सालमा आयोग गठन भएको थियो नि एउटा, थाहा छ, रुद्रराज पाण्डे भन्ने थियो। 1320 घन्टा है, 10 महिने तालिम कति घन्टाको भन्दा 1320 घन्टाको। ल हेर्नुहोस् है, रुद्रराज पाण्डे थियो नि, राष्ट्रिय शिक्षा योजना आयोग हो, थाहा छ? हो, राष्ट्रिय शिक्षा योजना आयोग, राष्ट्रिय शिक्षा योजना आयोग 2011 सालमा गठन भएको आयोग थियो हैन। अझ सिफारिस के गरेको नेपालमा शिक्षा नामक प्रतिवेदन बुझाएको सिफारिस कसको भनेर सोध्यो भने यसको सिफारिसमा कलेज अफ एजुकेसन खुलेको भनेर भनेको। यसले के कस्तो कस्तो तालिम दिएको थियो? पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम। के भन्नुहुन्छ साथीहरूले? यो प्राविको फर्म भर्दा तालिम अनिवार्य हुनुपर्छ भन्छ। फर्म राखिदिनु न, एजुकेसन पढ्नु भएको छ भने त्यो एजुकेसन राखेको एजुकेसन पढेको डकुमेन्ट राखिदिनु भइहाल्छ। यसले पूर्व सेवाकालीन र सेवाकालीन तालिम सञ्चालन गरेको थियो है। पूर्व सेवाकालीन र सेवाकालीन तालिम पनि सञ्चालन गरेको थियो कलेज अफ एजुकेसनले भनेर सम्झनु है। पूर्व सेवाकालीन तालिम हो, यसले दिएको तालिम लेखौँ। पूर्व सेवाकालीन तालिम कसले दिएको? यसले। कसले? कलेज अफ एजुकेसनले। स्थापना कहिले? 2013 5/24। 2011 5/24 चाहिँ आशिषिकेलाई राशिसिके बनाएको। यो डेटलाई तपाईँले धेरैतिर कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। 2028 5/24, 2057 7/24 हो कि हेर्नु त? 2028 5/24 के हो? 2028 5/24 ल भन्नु त, 2028 5/24 के हो? हो, 2028 सालको ऐन प्रमाणीकरण र प्रकाशन भएको मिति हो 2028 5/24। 2057 7/24 के हो? हो, यसरी कम्पेयर गरिदिने। यो 5/24 मा के के भएका रहेछन् त त्यो हेरिदिनु भयो भने सजिलो हुन्छ। एउटा पूर्व सेवाकालीन तालिम, अर्को सेवाकालीन तालिम। पूर्व सेवाकालीन भनेको काल सेवा गर्नुभन्दा अगाडि नै दिने तालिमलाई पूर्व सेवाकालीन तालिम भन्छ। त्यो चाहिँ 1 वर्षे अनि 4 वर्षे बिएडहरू सञ्चालन गरेको थियो। 1 वर्षे बिएड, 3 वर्षे बिएड, 4 वर्षे बिएड। यो चाहिँ पूर्व सेवाकालीन तालिम चाहिँ 1 वर्षे अनि 3 वर्षे र 4 वर्षे बिएड ब्याचलरका कार्यक्रमहरू सञ्चालन गरेको थियो। यसले पूर्व सेवाकालीन तालिम यस्तो। अर्को सेवाकालीन तालिम भनेको के? सेवाकालीन तालिम शिक्षक सेवामा प्रवेश गरिसकेपछि सेवाकालीन सेवामा रहँदा दिने सेवाकालीन तालिम। पूर्व सेवा भनेको चाहिँ सेवामा नरहँदै दिनेलाई पूर्व सेवाकालीन तालिम भनेर भनिन्छ। सेवाकालीन तालिम भने के के भइरहेछ अरू? पूर्व सेवाकालीन तालिम र सेवाकालीन तालिम। यो पूर्व सेवा भनेको चाहिँ के रहेछ? बिएड पढ्ने पूर्व सेवाकालीन तालिम। सेवाकालीन भनेको नर्मल स्कुल तालिमका कुराहरू भए होइन, दुर्गम क्षेत्र तालिमका कुरा भए, हो व्यावसायिक प्रशिक्षणहरू भए, त्यसलाई चाहिँ सेवाकालीन तालिम भन्छ। पूर्व सेवाकालीन र सेवाकालीन तालिमहरू सुरुवात भएको थियो। यसै अन्तर्गत साथीहरूले कुरा बुझ्नुपर्छ। घुमुवा तालिम, घुमुवा शिक्षक तालिम कहिलेबाट सुरुवात हो, कहिलेबाट बन्द भयो, त्यो प्रश्न सोध्न सक्छ होइन। धबिने भन्ने ठाउँमा घुमुवा शिक्षक तालिमको कुरा अलिकति गरौँ। घुम्ती शिक्षक तालिम, फेरि अर्को साथीले क्वेसन लेख्नुभयो, प्रावि फर्म भर्दा 11-12 डकुमेन्ट मारेर राख्दा हुन्छ कि एसएलसीको पनि राख्नुपर्छ? त्यहाँ जे जे मागेको छ त्यही त्यही राख्नुपर्छ है। साथीहरूले के के राख्नु भएको छ भनिदिनु त, मैले फर्म भरेको छैन है। हो, घुम्ती शिक्षक तालिम, घुम्ती शिक्षक तालिम भनेको घुम्ती शिक्षक केन्द्र के अरे भनेको होइन नि। कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? 2013 साल 5 महिना 24 गते। सिफारिस कसको? राष्ट्रिय शिक्षा योजना आयोगको। 2011 सालको नेपालमा शिक्षा नामक प्रतिवेदन दिएको थियो, त्यसैको सिफारिसमा 13 सालमा खुलेको अड्डा हो कलेज अफ एजुकेसन होइन। खै के के राख्नुपर्छ भन्ने भन्नुभएको छ साथीहरूले। सेवाकालीन तालिम थाहा छैन साथीहरू, 12को ट्रान्सक्रिप्ट अनि अरू ल लेख्नु सर्टिफिकेट राख्नु भएको अरे। सेवाकालीन तालिम र पूर्व सेवाकालीन तालिम दियो भन्ने कुरा हामीले गऱ्यौँ। अब हेर्नुहोस्, घुम्ती शिक्षक तयार, घुम्ती शिक्षक तालिम। यो घुम्ती शिक्षक भनेको कस्तो त? घुम्ती शिक्षक तालिम कस्तो हो साथीहरू हेर्नुभयो। ट्रान्सक्रिप्ट राख्ने हो सर, शिक्षा ऐन भन्नुभयो। 12 ज्यान के के माग्छ त्यही त्यही राख्ने साथीहरू। मैले यो फर्म चाहिँ भरेको छैन है, तपाईँलाई सत्य कुरा गर्दाखेरि।
फर्म भर्दा के के माग्छ थाहा छैन, तपाईँहरूले भर्नु भएको छ, ल भनिदिनु होला साथीहरूलाई है। ल सेवाकालीन तालिम र चाहिँ पूर्व सेवाकालीन तालिम दिन्थ्यो यसले भन्ने कुरा हामीले हेऱ्यौँ। 2013 सालमा घुम्ती शिक्षक तालिम लेख्नु त एउटा सोध्न सक्ने प्रश्न हो। घुम्ती शिक्षक तालिम, घुम्ती शिक्षक तालिमको सुरुवात कहिलेबाट भयो भने विक्रम सम्वत 2013मा सुरु। सजिलो छ यो, 2013मा सुरु, बन्द 2023, बन्द 2023, कति सजिलो। 13मा सुरु, 2023मा बन्द, अच्छा भएन। 2013मा सुरु, 2023मा बन्द है, सकिहाल्यो। घुम्ती शिक्षा अथवा घुमुवा शिक्षक तालिम कहाँबाट सुरुवात भएको थियो भने 2013 सालबाट सुरु भएको थियो होइन। कहिलेबाट सुरुवात भएको थियो भनेर सोध्यो भने यही हो। अब कलेज अफ एजुकेसनको स्थापनाको कुरा गर्दाखेरि हामीले त्रिभुवन विश्वविद्यालयको स्थापना पनि भन्छौँ। किन त्रिभुवन विश्वविद्यालय भनेको? त्रिभुवन विश्वविद्यालयको स्थापना किन त? कलेज अफ एजुकेसनको स्थापना 13 साल, 16 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भयो। त्यस पछाडि यो कलेज अफ एजुकेसन केलाई चाहियो त? यो यता आयो, यतापट्टि आयो, त्रिभुवन विश्वविद्यालयकै एउटा अङ्ग बनाइयो। 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भए पछाडि कलेज अफ एजुकेसन के भयो साथीहरूलाई? कलेज अफ एजुकेसन चाहिँ के भयो त भन्दा त्रिवीकै एउटा अङ्ग भयो। के भनेको त्रिवी भनेको? त्रिभुवन विश्वविद्यालय त्रिवीकै एउटा अङ्ग भयो। त्रिभुवन विश्वविद्यालयको एउटा अङ्ग भनेको कलेज अफ एजुकेसन भनेर भयो है। ल, यो कुरा साथीहरूले बुझ्ने। अर्को कुरा चाहिँ के हो भने कलेज अफ एजुकेसनमा एमएड कार्यक्रम कहिलेबाट सुरुवात भयो भनेर सोध्छ। एमएड कार्यक्रम 2022बाट, 22 वर्षमै एमएड गरेको मैले त भनेर सम्झनु होला। 22 वर्षमै मैले त एमएड गरेको हो कि होइन? 22 वर्षको 2022मा भनेर सम्झे पनि हुन्छ। 22 वर्ष केटोले मैले एमएड गरेको, एमएड सकेको भनेर सम्झे पनि हुन्छ है। कलेज अफ एजुकेसनमा एमएडको कार्यक्रम कहिले भएको थियो भनेर साथीहरूलाई सोध्यो भने कहिले भएको रहेछ कलेज अफ एजुकेसनमा एमएडको कार्यक्रम? 2022बाट भएको रहेछ। त्यो बुझ्नुहोस् है, 2022 सालमा भएको कलेज अफ एजुकेसनको कुराकानी यसरी हामीले सम्झने। ल, केही कुरा सोध्नुपर्ने छ अब? यहाँ सोध्नुपर्ने विषयवस्तु केही छ? ल, 13 सालमा घुमुवा शिक्षक तालिम पनि सुरुवात भएको थियो। घुम्ती शिक्षक तालिम भनेर भन्छौँ हामीले। घुम्ती शिक्षक तालिम 13मा सुरु, 23मा बन्द भनेर हेर्नु होला। ल, एमएडको कार्यक्रम चाहिँ 22 सालमा है। एमएडको कार्यक्रम कहिले भन्यो भने 22 सालमा। साथीहरूले सोध्नु भएको छ उपत्यका बाहिर यो घुम्ती तालिम केन्द्र कहाँ कहाँ हो? धबिनेमा। धबिने घुम्ती तालिम केन्द्र कहाँ कहाँ हो लेख्नु भएको साथीले धबिनेमा। नेपालको पढाइमा तालले त 22 होइन 42 पनि सकिन्न सर भन्नुभएको छ, त्यो होइन। सर यसो सम्झनालाई चाहिँ घुम्ती तालिम केन्द्र कहाँ कहाँ हो? धबिनेमा। धबिने के हो धबिने भने भन्नुहोस् ल। 22मा एमएड है, 22मा एमएडको सुरुवात भनेको। घुम्ती शिक्षक तालिम 2013बाट सुरु, 23मा बन्द हो। 13बाट सुरु, 23मा बन्द। र कहाँ कहाँ खुलेको थियो घुम्ती तालिम केन्द्र 2013मा चाहिँ सुरु? मैले भने नि धबिने भन्यो भने कहाँ कहाँ भन्यो भने धबिने। धबिने ध भनेको के? धबाट धेरै कुरो थोक आउँछ। ध भने धरान पनि आउँछ, धनकुटा पनि आउँछ। धराने कालो बङ्गुर सम्झिहाल्ने होइन। धरान किन धराने कालो बङ्गुर भनेको? ल भन्नुहोस् त। धरानमा कार्तिकको 21 गते हो के? धरानमा कालो बङ्गुर किन भनेको? कार्तिकको 21 गते हो।
धरानमा 2013 साल कार्तिकको 21 गते हो क्या। घुम्ती तालिम केन्द्र धराने कालो बङ्गुर 21वटा भनेर सम्झे पनि हुन्छ। बी भने के? बी भने विराटनगर पनि आउँछ, वीरगञ्ज पनि आउँछ। वीरगञ्जमा सम्झिनु, वीरगञ्ज है। भविने तपाईँले सोध्न सक्ने विषयवस्तु हो यो। घुम्ती तालिम केन्द्र कहाँ कहाँ रहेको थियो? ने भनेको कहाँ हो? नेपालगञ्ज। ने भनेको नेपालगञ्ज, आश्विनको 22 गते होइन, आश्विनको 22 गते नेपालगञ्जमा थियो। धरानमा कालेबङ्गुर भइहाल्यो कार्तिकको 21 गते, वीरगञ्जमा कार्तिकको 27 गते। ल धरानको अर्को असम्पान साम्पन सम्झे हुन्छ होइन। ल त्यो डेट जानिरहनु पर्दैन, कहाँ कहाँ भन्यो भने 2013 सालमा खुलेको रहेछ, आश्विनको 22 गते, कार्तिकको 27 गते, कार्तिकको 21 गते है, बुझ्नु होला। वीरगञ्जमा चाहिँ सबभन्दा लास्टमा के कार्तिक 27 गते, धरानमा कहिले? आश्विनको 22 गते। यति भित्रसम्म गएर सोध्दैन साथीहरू, यो बिनी प्रास होइन नि त, बिनी प्रासमा यति भित्रसम्म जाने हो, न त तपाईँलाई खलबेलाउँछ मात्रै, दिमाग मात्रै कता हो कता हो, घुम्ती भन्यो कता घुमाउँछ घुमाउँछ फेरि है, यो घुम्तीले घुमाउँछ फेरि। ने भन्यो भने नेपालगञ्ज, ने लेखिएन, ने भन्यो भने नेपालगञ्ज, ने भनेको नेपालगञ्ज, यो नेपालगञ्जको डेट हो। घुम्ती भन्यो, त्यहाँ घुम्ती चाहिँ फेरि रिङ्गटा लाग्यो तपाईँलाई। ध धरान, धरान कार्तिक 21 गते, बी वीरगञ्ज कार्तिकको 27 गते, ने नेपालगञ्ज आश्विनको 22 गते। घुम्ती घुम्ती भन्यो, घुम्तीले रिङ्गट लाग्यो है साथीहरू, घुम्तीतिर नजाउँ अहिले है। घुम्ती घुम्ती भन्यो, घुम्तीले के गर्छ? रिङ्गाटा लगाउँछ, यति कुरा बुझ्नु होला। ल एउटा सोध्न सक्ने कुरा, कलेज अफ एजुकेसनको विस्तार केन्द्र एक्सटेन्सन सेन्टर सबैभन्दा पहिला कहाँ खुल्यो सोध्न सक्ने विषयवस्तु यहाँ, एक्सटेन्सन सेन्टर है। कलेज अफ एजुकेसनलाई कसको सहयोग रहेको थियो सोध्न सक्ने विषयवस्तु, अमेरिकाको सहयोग। कलेज अफ एजुकेसन भनेपछि इङ्ग्लिसमा रहेछ, इङ्ग्लिस भनेको हामीले सम्झने साधारण भाषामा कहाँ हो? अमेरिका हो होइन, अमेरिका। कसले सहयोग गरेको? अमेरिकाले सहयोग गरेको। कलेज अफ एजुकेसनलाई कुन देशको सहयोग थियो भने अमेरिकाको सहयोग रहेको थियो। यो एक्सटेन्सन सेन्टर भनेपछि के हो त? एक्सटेन्सन सेन्टर भनेको के? विस्तार केन्द्र। विस्तार भनेपछि बिबी सम्झने वीरगञ्जमा है। विस्तार भनेपछि के सम्झने? बिबी सम्झने। कलेज अफ एजुकेसनको विस्तार केन्द्र, विस्तार वीरगञ्ज, विस्तार वीरगञ्ज है। कहिले? 2022 सालमा। एक्सटेन्सन सेन्टर कलेज अफ एजुकेसनको विस्तार केन्द्र, नेपालीमा विस्तार केन्द्र साथीहरू, इङ्ग्लिसमा भयो भने एक्सटेन्सन सेन्टर, एक्सटेन्सन सेन्टर है। ल यो साथीहरूले सम्झिने, वीरगञ्जमा, वीरगञ्जमा भनेर सम्झिने, यति हो। ल अर्को विषयवस्तु अब राष्ट्रिय शिक्षा पद्धतिको योजना, अलिकति बुझ्नुपर्छ यहाँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना है, राष्ट्रिय शिक्षा पद्धतिको योजना, राशि पयो, राशि पयो, राष्ट्रिय शिक्षक के अरे राष्ट्रिय शिक्षा पद्धतिको योजनाको बारेमा हेरौँ। राष्ट्रिय शिक्षा पद्धतिको योजना भन्यो भने कति कति होला भन्नुहोस् त? राष्ट्रिय शिक्षा पद्धतिको योजना राशि पयो भनेर भन्छु कि है। यसलाई के भन्नु सर्कटमा हामीले राशि पयो भनेर भन्छौँ। राशि पयो कहिलेदेखि कहिलेसम्म हो? 2028 सालदेखि 2032 सालसम्म हो। सर्टकटमा राशि पयो भन्छौँ। यो 3वटा चरणमा 5वटा वर्षमा लागू भएको थियो राशि पयो। 3 वर्ष 3 चरण। राष्ट्रिय शिक्षा पद्धतिको योजना कति चरणमा लागू भएको थियो? 3वटा चरणमा है। यस्तो भित्रभित्र जानु पर्दैन साथीहरू। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको कुराकानी गरौँ हामीले है। अब यो 2022 सालमा नेपाली कसरी पढाउने भनेर तालिम दिएको थियो। त्यो तालिमको कुरा गर्दा हामीले धेरै कुरा गर्छौँ, धेरै नै विषयवस्तुहरू हामीले हेर्छौँ है। त्यतातिर गयो भने एउटा व्यावसायिक प्रशिक्षण भने 2024 सालमा छ, त्यो चाहिँ अलिअलि हेर्न मिल्यो होइन। बरु महिलाहरूका लागि समान अवसर सम्बन्धी कार्यक्रम कसको सहयोगमा कहिले खुलेको थियो?
भनेर सोधिदिन सक्छौँ। युनिसेफ होइन, सेफ गर्ने कार्यक्रम भनेर सम्झिने, महिलाहरूलाई सेफ गर्ने कार्यक्रम युनिसेफले चलाएको, महिलाहरूका लागि समान अवसर कार्यक्रम भनेर 2027 सालको हेरिदिन सक्छौँ। 3 चरण भनेको के हो? 3 चरण, यो राशि पयो भन्ने 3वटा चरणमा लागू भएको कार्यक्रम हो। यो 5 वर्षमा, वर्ष भन्यो नि 5 वर्ष भन्नुपर्छ। अस्ति कर्णालीमा सोधेको क्वेसन हो, राष्ट्रिय शिक्षा पद्धति योजना कति चरणमा लागू भएको थियो? 3 चरण। त्यसलाई के भनिन्छ साथीहरू? अवधि भनेर भनिन्छ। अवधि, अल्पकालीन चरण अथवा यसलाई प्रयोगात्मक चरण भनेर भनियो, मध्यकालीन चरण, दीर्घकालीन चरण, यो 3 चरण हो। 5 वर्ष भनेको 2, 13, 16, 20, 24। 5 वर्षमा यसरी 5वटा वर्षमा यो पहिलो र दोस्रो जिल्ला चाहिँ प्रयोगात्मक चरण, त्यो तेस्रो र चौथो जिल्ला चाहिँ मध्यवर्ती चरण र दीर्घकालीन चरण, यसरी बाँडिएको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना भने यो 5 वर्ष 3 चरण है। अब शिक्षक हुन तालिम अनिवार्य गरेको, तर फेरि ऐन आएको, फेरि ऐनमै समावेश गरेको चाहिँ पछि हो। शिक्षक हुन तालिम अनिवार्य के हो? मिलाएर टाकटुक पारौँ भन्नुभएको छ। ल, शिक्षक हुन तालिम अनिवार्य है। शिक्षक हुन तालिम अनिवार्य कुन प्रतिवेदनले भनेको हो भन्यो भने यसैले भनेको हो। शिक्षक हुन के अनिवार्य साथीहरू? तालिम अनिवार्य। 2, 13, 16, 20, 24, 21 जिल्ला होइन। ल, शिक्षक हुनका लागि राष्ट्रिय शिक्षा पद्धतिको योजना भए पछाडि शिक्षक हुन तालिम अनिवार्य गरेको कहिले हो भनेर सोध्यो भने यहीले हो भनेर सम्झाउनु पर्यो। र कुन कुन विषयलाई अनिवार्य तालिम दिएको व्यवस्था गरेको थियो? ल भन्नुहोस् त। शारीरिक अभ्यास, शारीरिक शिक्षा। शारीरिक शिक्षा पढाउनलाई चाहिँ तालिम अनिवार्य छ भनेर भनिएको थियो है। त्यो शारीरिक शिक्षा लिनेले चाहिँ तालिम के हुनुपर्थ्यो? अनिवार्य लिनुपर्ने व्यवस्था रहेको थियो भनेर भनेको है। यो कुराकानी रहेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना अन्तर्गत के कस्ता तालिमहरू चले? ए लेभलका तालिम चले, बी लेभलका तालिमहरू चले, त्यो धेरै हेरिरहनु पर्दैन हामीले। शिक्षक हुन तालिम कहिले गरिएको थियो? शिक्षक तालिमका समस्या कतिवटा रहेको थिए? दुईटा समस्या भनेको थियो, एउटा स्तर बढाउने, एउटा सङ्ख्या बढाउने। शिक्षक तालिमको समस्या अथवा चुनौती कस्तो रहेको छ त शिक्षक तालिमको भन्दा, एउटा शिक्षक तालिम प्राप्त शिक्षकको सङ्ख्या बढाउने होइन, अनि तालिमको स्तर बढाउने भन्ने दुईटा समस्या। यस्तो बढाउनु पर्छ भनेर यसले सुझाव दिएको थियो। तालिमको प्राप्त सङ्ख्या बढाउने, अर्को स्तर बढाउने भनेर सुझाव दिएको पनि थियो। ल, यो धेरै हेरिरहनु पर्दैन साथीहरू है। सर्टकटमा हेर्ने हामीले त्यो तालिमको इतिहास भनेर हाम्रो पाठको नाम तालिमको इतिहास होइन, मरिकाटे सोध्दैन यो इतिहास। हेर्नुहोस् है, यसो सर्टकटमा तपाईँले के के भएर छ त भनेर यसो कुराकानी यसो हेर्ने मात्रै हो, ठ्याक्कै त्यसरी हाम्रो इतिहास सोधेको छैन। ल, अर्को रेडियोबाट तालिम दिन थालेको कहिले हो? यो चाहिँ सोध्न सक्ने क्वेसन है साथी। रेडियो शिक्षा शिक्षक तालिम आयोजना, देख्नुहोस् परियोजना, रेडियो शिक्षा शिक्षक परियोजना 2035। यो परियोजना कहिले खुलेको हो भनेर सोध्यो भने खुलेको है, यो परियोजनाको सुरुवात कहिलेबाट भएको हो भन्यो भने परियोजना 2035 साल भन्नुपर्छ। हेर्नुहोस् है, परियोजना खुलेको कहिले हो भनेर भन्यो भने 2035 भन्ने। र रेडियोबाट तालिम दिन थालेको कहिलेबाट? रेडियोबाट प्राथमिक शिक्षकहरूलाई तालिम दिन थालेको कहिलेबाट हो भन्न सोध्छ। शिक्षकहरूलाई तालिम दिन सुरुवात कहिलेबाट गरिएको भनेर सोध्यो भने विक्रम सम्वत 2037, 2 वर्षपछि भाद्र 4 गते भाका राख्दै राख्दै भाकाले रेडियोमा भाका हालेर गीत गाएछन् भनेर सम्झिनु। रेडियोमा शिक्षकहरूले हैन 37 वर्षीय शिक्षकहरूले भाका हालेर गीत गाएछन् भाद्र 4 गते हैन। ल, परियोजना भन्यो भने साथीहरूले कुरो बुझ्ने, यसले के गरेको थियो त है? दूर शिक्षा मार्फत, दूर शिक्षा भनेको यही हो, दूर भनेको टाढाबाट भनेको, दूर भनेको टाढा, रेडियोबाट भनेको। दूर शिक्षा पद्धति अनुसार रेडियोबाट प्राथमिक शिक्षकहरूका लागि कति घन्टे तालिम दिएको थियो? सम्झनु होला, 150 घन्टे तालिम। सम्झनुहोस्, 150 घन्टे तालिम, 150 घन्टे तालिम कहिलेबाट सुरुवात भएको थियो? रेडियोबाट हैन, रेडियो नेपालबाट प्राथमिक शिक्षकहरूका लागि तालिमको सुरुवात कहिलेबाट भएको थियो भन्यो भने 2037 साल भन्ने। र त्यो परियोजनाको सुरुवात भएको चाहिँ 2037 साल रेडियोबाट, र परियोजना 35, परियोजना 35, रेडियोबाट 37। कुरो बुझ्नुभयो? कति घन्टे रहेछ साथीहरू? 150 घन्टे रहेछ है त। यो कुरा साथीहरूले बुझ्ने। एसएलसी उत्तीर्ण शिक्षकहरूका लागि ए लेभल भनेको थियो, ए लेभल। एसएलसी फेलहरूलाई फेरि एसएलसी फेल भए पनि यही हो सर भन्नु होला, एसएलसी फेल भए पनि शिक्षक बन्न पाइने रहेछ भन्नु होला, त्यति बेला पाइन्थ्यो। एसएलसी अनुत्तीर्ण शिक्षक र उत्तीर्ण शिक्षक, उत्तीर्ण शिक्षकहरूका लागि चाहिँ ए लेभल, अनुत्तीर्ण शिक्षकहरूको लागि चाहिँ बी लेभल तालिम सञ्चालन गरेको थियो। यो परियोजनामा 6412 जना शिक्षकहरूले तालिम लिए भनेर भनिन्छ। यही रेडियो शिक्षक शिक्षा परियोजनालाई नै 2050 साल साउनको 1 गते दूर शिक्षा केन्द्र बनाएको। यसैलाई सम्झनु होला, यसैलाई 2050 साल 4 को महिना 1 गते दूर शिक्षा केन्द्र र शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने कार्यालय खुलेको थियो। अलिअलि याद छ प्रास दिने साथीहरूलाई? परारको साल प्रास दिने साथीहरूलाई यो क्वेसन सोधेको थियो। दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो भनेर सोधिरहन्छ। शैक्षिक जनशक्ति पुरानो भयो, यो पनि क्वेसन चाहिँ पुरानो भयो होइन। दूर शिक्षा केन्द्रको रूपमा परिवर्तन, ल दूर शिक्षा केन्द्रको रूपमा परिवर्तन सोधिरहने प्रश्न हो। दूर शिक्षा केन्द्रको स्थापना कहिले भयो भनेर केन्द्रको रूपमा दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको हो भनेर सोधिरह्यो भने 50 साल। यो 35मा स्थापना भएको परियोजनालाई 35मा रेडियोबाट सुरु भयो, त्यही हो दूर भनेकै, पछि दूर बनाइयो। दूर कहिले? 50मा हो। यो कुरा साथीहरूले बुझ्ने है। एसएलसी उत्तीर्णलाई ए लेभल, नाम पनि यही हो। दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो? दूर शिक्षा केन्द्रको स्थापना कहिले भएको थियो भन्यो भने दूर शिक्षा केन्द्रको स्थापना 2050 साल 4 को महिना 1 गते, र यही मितिमा शैक्षिक जनशक्ति विकास केन्द्रको पनि स्थापना भएको है। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भन्यो भने यही डेट हामीले लिन्छौँ। शैक्षिक जनशक्ति विकास केन्द्र भन्यो भने पनि यही डेट लेख्ने। कसलाई दिएको? शिक्षकहरूलाई दिएको, शिक्षकहरूलाई दिएको। ल, अर्को शोध केन्द्र, शोध केन्द्रको सुरुवात कुन परियोजनाले गरेको हो? ल भन्नुहोस् त। शोध केन्द्रको सुरुवात, शोध केन्द्रबाट तालिमको सुरुवात कुन परियोजनाले गर्यो? थाहा छ? कति थाहा छ साथीहरूलाई? शोध केन्द्रको सुरुवात सेती परियोजना। के अरे? सेती। किन काली नभएको? सेती परियोजना। साँच्चै सेती परियोजना किन काली नाम नराखेको यसको? यसको पुरा नाम सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको भएर सेती परियोजना भनेको। यसको नाम हो ग्रामीण विकासका निम्ति शिक्षा परियोजना।
ग्रामीण विकासका निम्ति शिक्षा परियोजना, ग्रामीण विकासका निम्ति शिक्षा परियोजना भन्ने यसको नाम हो। सेती परियोजना सेती अञ्चलका 5वटा जिल्लामा लागू भएको कार्यक्रम हो यो। बबाडो अक्कै साथीहरूलाई कन्ठै छ यो। ल भन्नु त विनिसा पढ्ने साथीहरू बबाडो अक्कै भने के हो? यसको बारेमा त पुरै हामीले कन्ठै पारेका छौँ होइन। सेती अञ्चलका 5वटा जिल्ला, अञ्चलका 5 जिल्लामा लागू भएको 2038 देखि 2048 सम्म बबाडो भन्ने र अक्कै भन्ने होइन, यसरी चलेको थियो। 5वटा जिल्ला दुई चरणमा लागू भएको र यसले स्रोत केन्द्र मार्फत स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात कहिलेबाट भएको भने यहीबाट भयो। स्रोत केन्द्रको अवधारणा ल्याएको यसरी हो। स्रोत केन्द्र मार्फत तालिम दिन थाल्यो सुरुवात है। स्रोत केन्द्र मार्फत के के तालिम दिएको थियो थाहा छ? सेती प्रोजेक्टले 2038बाट सुरुवात है। 10 महिने, 21 दिने र 7 दिने। इची स्यासुका भने चाहिँ त्यो होइन, इची स्यासुका भने निरन्तर विद्यार्थी मूल्याङ्कन 2057बाट सुरुवात भएको थियो है। कुरो बुझ्नु होला। 10 महिने तालिम यसले स्रोत केन्द्र मार्फत 10 महिने तालिम, 21 दिने तालिम, 7 दिने तालिम सुरुवात गरेको थियो स्रोत केन्द्र मार्फत है। को मार्फत? स्रोत केन्द्र मार्फत। ल, रिभर भन्ने के हो सर भन्नुभएको छ। रिभर भनेको के हो? रिभर भनेको चाहिँ बहुकक्षा बहुस्तरमा आउँछ रिभर भन्ने संस्था है। ऋषि भ्यालीको कुरा आउँछ, यो बहुकक्षा बहुस्तर शिक्षणको कुरा पनि आउँछ है, त्यो कुरा पनि आउँछ। साथीहरूले यो बुझ्ने। सेती परियोजनाले के गरेको रहेछ त भन्दा स्रोत केन्द्र व्यवस्थापन प्रणालीको अवधारणा कहिलेबाट सुरुवात भएको थियो भनेर भन्यो भने ग्रामीण विकासका निम्ति शिक्षा परियोजना, जसलाई हामीले के भन्छौँ सेती परियोजना, स्रोत केन्द्र अवधारणा सुरुवात भएको है। यतातिर जानु पर्दैन। सेटेलाइट स्कुल भन्यो भने पनि यतातिरबाट हामीले हेर्छौँ है। के हो त सेटेलाइट भने, के हो स्रोत केन्द्र भनेको? वरिपरिका अरू विद्यालय हेर्ने होइन, फिडर विद्यालयहरू हेर्ने गरी राखिएको स्रोत केन्द्र। ल, यता भित्रभित्र हामीले गयो भने त्यति डुबिन्छ साथीहरू। प्राथमिक शिक्षा परियोजना, प्राथमिक शिक्षा परियोजना 2041, यसले पनि तालिम दिएको थियो भन्नु होला। यसले स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात त्यसले गर्यो होइन। बबाडो अक्कै भन्ने जिल्लाहरूमा मात्रै गर्यो त्यसले, 5वटा जिल्ला मात्रै। तर यसले चाहिँ के गर्यो भने त साथीहरू, प्राथमिक शिक्षा परियोजना 2041 सालबाट विश्व बैङ्क र युनिसेफको सहयोगमा प्राथमिक शिक्षा परियोजना कहिलेबाट सुरुवात भयो भन्दा 2041 साल माघको 1 गते सुरु। 2041 साल माघको 1 गते। कहाँ कहाँ, कुन कुन जिल्लामा? 6 जिल्ला, 6 जिल्लामा। धत दाका झापामानी सु गर्छन् भनेर होइन, झादा तक्का दासु भन्छन् सर्टकटमा, झादा तक्का दासु भन्ने छ। झा ध त का दासु सर्टकटमा भन्ने हो भने धत डाँका यति राम्रो केपी ओलीको झापामा पनि सु गर्ने हो भनेर सर्टकटमा हामीले सम्झन सक्छौँ। यो 6वटा जिल्लामा के अरे प्राथमिक शिक्षा परियोजना 2041बाट सुरुवात भएको थियो। यसले पनि 133वटा शोध केन्द्र मार्फत तालिम सञ्चालन गरेको थियो। 150 घन्टे सेवाकालीन तालिम होइन, प्राथमिक शिक्षक तालिम 12-12 दिनको 3 पटक सञ्चालन गरेको थियो। 5 देखि 7 दिने छोटो अवधिको तालिम पनि सञ्चालन गरेको थियो। परियोजना लागू भएका जिल्ला भन्यो भने धत दाँका झापामा पनि सुगर्ने हो भन्ने भन्छन्। झापा, धनकुटा, तनहु, कास्की, दाङ, सुर्खेत भनेको यो जिल्लाहरू है। झापा के भयो? धनकुटा, तनहु, कास्की, दाङ, सुर्खेत भनेको त्यो सबै त्यतिसम्म गइराख्नु पर्दैन है। यसले 150 घन्टे सेवाकालीन तालिम, यसको पनि सेवाकालीन तालिम छ 150 घन्टे। अहिलेसम्म 150 घन्टेको कुराकानी गरिरहेको छौँ है। 150 घन्टे सेवाकालीन तालिम। अर्को छ प्राथमिक शिक्षकहरूका लागि 12-12 दिनको, 12-12 दिनको 3 पटक। अर्को छ प्राथमिक शिक्षक तालिम 12-12 दिनको 3 पटक है। अर्को छोटो छोटो अवधिको तालिम 5 देखि 7 दिने। ल, यसलाई भन्छ प्राथमिक शिक्षा परियोजना। प्राथमिक शिक्षा परियोजना यतिसम्म जान्नु। अर्को कतिको थाहा छ? बिपिइपी भने कतिको थाहा छ साथीहरूले? बिपिइपी भने थाहा छ? बिपिइपी के भन्नु होला? अलि लामै आयो पुग्छ, मलाई पुग्छ है। 9 जिल्ला भनेको चाहिँ 2041 सालमा अर्को हो साथी, प्राथमिक शिक्षा विकास परियोजना हो। यसलाई हामीले प्राथमिक शिक्षा परियोजना भन्यो है। 2041मा सुरु भएको अर्को परियोजना छ। त्यसले शैक्षिक जनशक्ति विकास केन्द्रका अतिरिक्त 9 स्थानमा पनि प्राथमिक शिक्षक तालिम केन्द्रको चाहिँ संरचना त्यति बेला गरेको थियो होइन। त्यो कुराकानी हो, त्यतातिर पनि हामीले गइराख्नु पर्दैन। ल, शिक्षक हुन तालिम अनिवार्य शिक्षा ऐनमा कहिले आयो? ल भन्नुहोस्, ल भन्नु त, शिक्षा ऐनमा शिक्षक हुन तालिम अनिवार्य कहिले समावेश गरिएको? शिक्षक हुन तालिम अनिवार्य शिक्षा ऐनको कतिौँ संशोधनले गरेको हो? ल लेख्नु, लेख्नु त, शिक्षक हुन तालिम अनिवार्य कहिले गरिएको हो? ल भन्नुहोस्, शिक्षा ऐनको विषयवस्तु, शिक्षा ऐनमा के लेखिएको छ भने शिक्षक हुन तालिम अनिवार्य भनेको छ। अहिले छ नि, शिक्षक हुन तालिम अनिवार्य गरेको छ। पाँचौँ संशोधन, पाँचौँ संशोधन, शिक्षक हुन तालिम अनिवार्य कहिले? पाँचौँ संशोधन। कहिले हो पाँचौँ संशोधन? ल भन्नु त। आठौँ संशोधन होइन, पाँचौँ संशोधनमा शिक्षक हुनका लागि तालिम अनिवार्य गरेको थियो पाँचौँ। सातौँ संशोधनमा के गरेको? शिक्षक हुन सातौँ संशोधनमा के गरेको ल भन्नु त? शिक्षक हुन लाइसेन्स अनिवार्य गरेको। शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र, लाइसेन्स, शिक्षक हुन लाइसेन्स अनिवार्य गरेको कहिलेबाट हो भन्यो भने लासा जाने होइन, लाइसेन्स अनिवार्य सातौँ संशोधन। लाइसेन्स गरेर के गर्ने? पाता कस्ने। पाँचौँ संशोधनले चाहिँ तालिम अनिवार्य गरेको। पाँचौँ संशोधनको डेट भनिदिनु त मलाई, भन्नु त। 33, 36, 37, 44, 45, 45, 49 भनेर पढाइ होइन? 33, 36, 37, 45, 49, 2049 साल भाद्रमा कहाँमा पर्यो? भाद्रमा एकाका एमामा भनेको थियो। 7 को महिना 13 गते, 5 को महिना होइन, 7 को महिनामा हो। के गाह्रो भयो ल भन्नु, के गाह्रो छ? 49 साल 7 को महिना 13 गते, 45 साल चाहिँ 7 को महिना 10 गते हो। के गाह्रो कुराकानी छ र? केही पनि छैन। ल, लाइसेन्स अनिवार्य चाहिँ साथीहरू 2058 साल 10 को महिना 25 गते हो। 10 को महिना 25 गते लाइसेन्स अनिवार्य।
शिक्षक हुन लाइसेन्स अनिवार्य कहिलेबाट गरेको हो? लाइसेन्स अनिवार्य कहिलेबाट गरिएको हो भन्यो भने अलि धेरैचोटि पढ्नु पर्यो है साथीहरू। स्थायी शिक्षक हुन नि फेरि हो, स्थायी शिक्षक हुन लाइसेन्स अनिवार्य कहिलेबाट गरिएको हो भनेर सोध्यो भने यो साथीहरूले कुराकानी बुझ्ने। ल अब हेर्नुहोस्, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना सोधिरहने प्रश्न हो। 2049 सालको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो भनेर सोध्न सक्छ। शैक्षिक जनशक्ति विकास केन्द्र होइन, शैक्षिक क्षेत्रका जनशक्तिहरूलाई तालिम दिने अड्डा। के भयो, के भयो कुराकानी भन्नु? यो सब के हो सर भन्नु? सर शिक्षक तालिम अनिवार्य 28 साल हो हाम्रो आयोजनाले गरेको होइन, शिक्षकलाई तालिम गर्यो। तर ऐन त ऐनमा समावेश गरेको चाहिँ कहिले भन्यो भने चाहिँ ऐनमै समावेश गर्यो भने चाहिँ पाँचौँ संशोधन है, ऐनमै समावेश गरेको चाहिँ। अब टिपिडीको चरण अहिले भन्नु आउँदैछ, पालो आउँछ, समयभन्दा पहिले र भाग्यभन्दा धेरै कसैले नि पाउँदैन भनिन्छ नि। त्यो आउँदैछ त पालो, भर्खर त 49 सालमा आइपुग्यो, 58 सालमा आइपुग्यो, 66 सालमा आएको टिपिडी त। ओके ल है त। अब हाम्रो शैक्षिक जनशक्ति विकास केन्द्र 2050 साल साउनको 1 गते स्थापना भएको शैक्षिक जनशक्ति विकास केन्द्र। लाइसेन्सको सुरुवात 2023 सालमा पनि भएको थियो साथीहरू, गबाना भन्ने ठाउँमा होइन। गबाना भने कहाँ त होइन, गण्डकी, बागमती, नारायणी अञ्चलका 3 अञ्चलका 20वटा जिल्लामा 2023 सालमा लाइसेन्सको सुरुवात भएको थियो। लाइसेन्सको सुरुवात 3वटा अञ्चलमा सुरुवात भएको थियो 2023 सालमै लाइसेन्सको सुरुवात। तर ऐनमा चाहिँ समावेश गरेको कहिले भन्यो भने ऐनमा समावेश गरेको चाहिँ 2058 सालमा शिक्षक हुनलाई लाइसेन्स अनिवार्य गरेको है त। ल सबै लेखिरहनु पनि पर्दैन, तपाईँहरूको हेन्डआउट्स किन दिएको त नत्र है। शैक्षिक जनशक्ति विकास केन्द्र मैले अहिले यादै गर्नुपर्ने विषयवस्तु मात्रै लेखेको न, यो हातले लेख्दै लेख्दैन नि, जाँचमा आउने कुरा मात्रै लेखेको। शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भयो भनेर परारको साल प्रासमा सोधेको थियो। 2050 साल त्यही साउनको 1 गते, साउनको 1 गते। यसको कुराकानी गर्दाखेरि तालिम नीति, शिक्षा तालिम नीति 2062 2 महिना 24 गते आयो होइन। अस्ति बागमती प्रदेशमा उच्च शिक्षा नीति कहिले हो भनेर सोधेर होइन, उच्च शिक्षा नीति 2072 सालमा हो। यो पुरानो क्वेसन हो, यो 2073 सालमा निम्न आयोगमा पनि सोधेको थियो त्यही क्वेसन है। 50 साल 4 महिना 1 गते स्थापना भयो र 2061 साल 5 महिना 29 गते एउटा घटना घट्यो, ठुलो घटना घट्यो। के भयो भने माध्यमिक शिक्षा विकास केन्द्र, माध्यमिक शिक्षा विकास केन्द्र प्लस दूर शिक्षा, सरी हो दूर शिक्षा केन्द्र प्लस यही शैक्षिक जनशक्ति विकास केन्द्र, अथवा यो भनौँ न माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा कहिले गाभियो भन्न सक्छ। शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभियो भनेर भन्नु होला है। के भनेको मैले साथीहरू, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भन्यो भने, शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना भन्यो भने 2050 साल साउनको 1 गते झमझम झरी परेको दिन आयो होइन। 2050 साल साउनको 1 गते स्थापना है। त्यसै गरी यो स्थापना भयो र 61 सालमा शिक्षा तालिम नीतिले पनि त्यही कुरा गरेको छ। शिक्षा तालिम नीति कहिले आएको थियो थाहा छ साथीहरूलाई?
शिक्षा तालिम नीति भन्ने पहिलो पटक कहिले आएको थियो? 2062 सालमा। 2062 साल 2 को महिना 24 गते आएको छ है शिक्षा तालिम नीति। त्यति बेला 26वटा नीतिहरू रहेका थिए। शिक्षा तालिम नीतिमा कतिवटा नीतिहरू रहेका थिए विगतमा भन्यो भने त्यति बेला 26वटा नीतिहरू रहेका थिए। 2062 2 को महिना 24 गते आएको थियो शिक्षा तालिम नीति। शिक्षा तालिम नीति थियो। यसले पनि यही कुरा गरेको छ। माध्यमिक शिक्षा विकास केन्द्र, दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा गाभेर शैक्षिक जनशक्ति विकास केन्द्रलाई छाता सङ्गठन बनाउनु पर्छ एउटा, होइन, शैक्षिक क्षेत्रका जनशक्तिहरूलाई तालिम दिने एउटा अड्डा बनाउनु पर्छ भनेर भनेको थियो। फेरि यो पनि छैन त अहिले सर, कहाँ हरायो होला यो कार्यालय भन्नु होला। ल के भन्नु होला, नेटवर्क प्रब्लम खै यस्तो छ। ल यो कार्यालय फेरि कहाँ गयो अहिले त छैन सर, भेटाउन म त है। यो कार्यालय कहाँ गयो भन्नु होला। यो अहिले कार्यालय भेटाइन्छ। कहाँ भेटाइन्छ? 75 साल के भन्नु, 75 साल जेठको कहिले 6 गतेसम्म भेटाइन्थ्यो। अहिले पनि यो पनि गायब भयो। अहिले मानव स्रोत विकास केन्द्र भयो। मानव स्रोत विकास केन्द्रको मानव संसाधन विकास महाशाखाभित्र छ यो अहिले। ल त्यतातिर पनि जाउँ, त्यतातिर पनि जाउँ। सरर गयो पर गयो, यता आयो, हेर्नुहोस् है, त्यही छैन। ल यो कहाँ गयो अब अहिले? यो शैक्षिक जनशक्ति विकास केन्द्र 50मा खुल्याएर छ, कता गयो भन्ने साथीहरूलाई लाग्न सक्छ नि। हो, 2075 साल जेठको 6 गते, जेठको 6 गतेको घटना तपाईँहरूलाई थाहा छ? कतिजनालाई थाहा छ? 75 साल जेठको 6 गतेको घटना, यहाँ 5 भएपछि यहाँ 6 हुनु, सम्झनु होला, जेठो भने सम्झनु। शिक्षा तथा मानव स्रोत के विकास केन्द्र भन्ने नाम बनाएको छ कि एउटा, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अरू होइन, त्यही शिक्षा विभाग हो पुरानो। शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने छ अहिले। याद भयो? अब यादमा आयो? ल भन्नुहोस् त, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा कार्यालयहरू गाभिए? जम्मा 3वटा कार्यालय गाभिएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको। दुईवटा त मरेछ होइन, 3वटै मरेर एउटा भएको। त्यो शिक्षा विभाग पनि भएछ त, नाम पुरानै भएको होइन, नाम पनि नयाँ। र यो 3टा कार्यालयहरू गाभिए, मर्ज भए भनेर सम्झाउनु होला। लाइसेन्समा सोधेको थियो लास्ट इयर यही क्वेसन, माध्यमिक तहको लाइसेन्समा सोधेको थियो 2075 साल। अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र कतिवटा कुन कुन तलका मध्ये कुन कुन कार्यालयहरू मर्ज भएर बनेको हो भनेर सोध्यो। लु भन्नुहोस् त, 3टा कार्यालयको नाम हो, एउटाको नाम शिक्षा विभाग, पुरानो नाम हो यो शिक्षा विभाग भन्ने, अझै पनि हामी शिक्षा विभाग मुखबाट गएको छैन, विभागले गर्छ, विभागले भन्छौँ हामी अझै पनि है। ल एउटा हो शिक्षा विभाग, अर्को हो यही उही यही ए शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, अर्को हो अनौपचारिक शिक्षा, अर्को अनौपचारिक शिक्षा केन्द्र। कुरो बुझ्नुभयो? यो कहाँ गएछ थाहा भयो नि? अब कहाँ गएछ ल भन्नुहोस् त। यो कहीँ गएर रहन्छ, यतै बसेको रहेछ, तर हामीलाई थाहा नभएको 3टा कार्यालय मर्ज भएको भएर यसलाई 3टा महाशाखा छ। अनौपचारिक शिक्षा केन्द्र, अनौपचारिक शिक्षा केन्द्र। र त्यो त्यसको भवन चाहिँ त्यसलाई चाहिँ यही शैक्षिक जनशक्ति विकास केन्द्रको भवनलाई यसलाई अहिले के बनाइएको छ? मानव संसाधन विकास महाशाखा बनाइएको छ। शिक्षक तालिम हेर्ने सबैभन्दा माथिल्लो निकाय कुन हो भन्यो भने मानव संसाधन विकास महाशाखा। त्यो सही सहीमा भन्ने महाशाखा अन्तर्गत मानव संसाधन विकास महाशाखा पनि पर्छ। सही सहीमा, माको अर्थ यही हो, मानव संसाधन विकास महाशाखा रहेको छ। हो, लागू चाहिँ 50 साल के अरे 75 साल साउनको 1 गतेदेखि भएको थियो। ल यो कुरा साथीले बुझ्ने। 2150 घन्टे तालिमहरूलाई हैन, त्यस्तो तालिम दिएकोलाई, पुरानो तालिम दिएकाहरूलाई अब 180 घन्टे तालिम दिएर 330 घन्टे तालिमको रूपमा कहिलेबाट सुरुवात गर्यो भने 49 सालबाट है। साथीहरूले कुरोकानी बुझ्नुपर्छ यो। अर्को छ माध्यमिक शिक्षक तालिम। अहिलेसम्म प्राथमिक शिक्षाको कुरा गऱ्यौँ, दूर शिक्षा जस्तो लाग्यो भन्न चाहिँ होइन। ठिक छ, सन्तोष जोशीले भन्नु कुरो ठिक छ। फेरि भनौँ, 2050 साल साउनको 1 गते झरी परेको थियो जनशक्ति विकास केन्द्र, सैजबिके भन्छ हामी सरकार, सैजबिके भनेर भन्छ। स्थापना 50 साल, 50 सालमा खुल्यो, 61 सालमा दुईटा कार्यालयहरू यहीसँग म तपाईँहरूसँग मिल्छौँ भन्दै आए। कुन कुन दुईटा कार्यालय हुन्? एउटा दूर शिक्षा केन्द्र, अर्को माध्यमिक शिक्षा विकास केन्द्र। तिनीहरू आए। 61 सालमा फेरि शैक्षिक जनशक्ति विकास केन्द्र मात्रै भयो र 75 सालमा फेरि अरू दुईटा तिनवटा अड्डाहरू आए। एउटा अनौपचारिक शिक्षा केन्द्र, यो सङ्घीयता आइसके पछाडि शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विभाग, यो तिनटै कार्यालय मर्ज भएर अहिलेको नाम के छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो तिनवटा कार्यालय मरिसके होइन, छैनन् भनेर सम्झिनु, छैनन्। अहिले के जिउँदो छ त भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ है त। कुरो बुझ्नुभयो के अरे? ल, यतिसम्म त क्लियरै छ। ओके, तपाईँले एकचोटि चाहिँ रिभिजन गर्नुपर्छ आफैले होइन। सुरुमा पढ्ने साथीहरूले एकचोटि यहाँ पढिसके पछाडि फेरि घरमा एकचोटि सर हेर्नुभयो भने याद भइहाल्छ। अब नत्र भने 20 दिनमा बिर्सिनुहुन्छ, 30 दिनमा तर्सिनुहुन्छ होइन। प्राथमिक तहको जाँच त कहिले छ? 20 गते छ होइन, 20 गते छ, फेरि बिर्सिनु होला। 20 गते बिर्सिनु होला है। ल, अब माध्यमिक शिक्षक तालिम शैक्षिक जनशक्ति विकासमा तयार। माध्यमिक शिक्षक तालिम सोध्न सक्ने विषयवस्तु यहाँ पनि छ। माध्यमिक शिक्षक तालिम है। पुरानो पुरानो तालिम केन्द्रहरू 9वटा तालिम केन्द्रहरूको कुराकानी पनि छ, त्यो धेरै हेरिरहनु परेन होइन। रिपिट प्राथमिक तहका साथीहरूलाई त फेरि दुई फेर पढायो हुन्छ। माध्यमिक शिक्षक तालिम, ल हेर्नुहोस् है त, के भन्नुभयो? मर्ज भएको डेट भन्नु न एकचोटि भन्नु। 2075 साल 2 को महिना 6 गते या 5 या 6 भन्नु सम्झिने, यति त हो नि। 4/1बाट लागू भयो, लागू हुँदा चाहिँ 4/1बाट लागू भयो, तर मर्ज भएको डेट 2075 साल 2 को महिना 6 गते हो। ल, फर्स्टवाला साथीहरूलाई पनि धेरै गाह्रो छैन, सजिलै विषयवस्तु मैले पढाइरहेको छु जस्तो मलाई लाग्छ है। यति गरिएन भने तपाईँहरूको कोर्स सक्नलाई एक वर्ष ट्वाक्क लाग्छ होइन। दसैँ अगाडिबाट पढाएको है, फेरि मैले रिभिजन त बिचमा बिचमा गरिराखेको छु साथीहरूलाई होइन, त्यसैले है कुरो बुझ्नुभयो साथीहरूले, रिसाउनु पाइएन क्या। अब थोर थोरै पढाउने हो भने त फेरि धेरै समय लाग्छ, अनि यो सरले कोर्स सकेन के के भन्नुहुन्छ नि त, मान्छेको जातै यस्तै हो है। ल, तपाईँहरूलाई फेरि एकचोटि सकिएन भने, फेरि एकचोटि पनि सकिएन भने त गाह्रो हुन्छ। एकचोटि सर सकियो अनि फेरि रिभिजन गर्दा अझै बढी बुझिन्छ, फेरि रिभिजन गर्दा अझै बढी बुझिन्छ होइन। यति चाहिँ पढ्नुपर्छ है। यति चाहिँ पढियो भने योभन्दा ढिलो गइयो भने फेरि हुनेवाला केही पनि छैन है। ल, मैले डिटेलमा भनेको छु जस्तो मलाई लाग्छ। तपाईँले अलिअलि आफूले पनि अलिअलि खोज तलास गर्नु पर्यो, आफ्नो प्रयास पनि हुनु पर्यो है। ओके, यसको अवधि 10 महिनाको थियो। यसको अवधि कति महिनाको थियो? 10 महिने। विगतमा सञ्चालन भएको 10 महिना तालिमको अवधि कति घन्टा हो भनेको सोधेको क्वेसन सोधेको यही हो, 1320 घन्टा है। विगतमा सञ्चालन भएको 10 महिने तालिमको घन्टा कति रहेको छ भनेर सोधेको यही हो। यो कस्तो रहेको थियो भन्दा 2.5 महिना, 2.5 महिनाको 4 चरण गरेर थियो है। 2.5 महिनाका दरले महिना, त्यो भनेको 2.5 महिना भनेको 330 घन्टा का दरले चारवटा चरणमा पुरा हुने गरी, 4 चरणमा पुरा हुने गरी यो तालिम सञ्चालन भएको थियो है। 2.5 महिना भनेपछि 2.5 महिना 2.5 महिना कति हुन्छ? 5 महिना, 5 5 गरेर 10 भयो होइन। विगतमा सञ्चालन भएको चाहिँ 10 महिने तालिमको अवधि कति घन्टाको रहेको थियो भनेर सोधेको थियो कि चारवटा चरणमा सञ्चालन भएको थियो। पहिलो र चौथो चरणको चाहिँ आम्ने सामने हुन्थ्यो है। पहिलो र चौथो चाहिँ आम्ने सामने हुन्थ्यो, चौथो आम्ने सामने, आम्ने सामने भने थाहा छ, फेस टु फेस भनेको हैन। दोस्रो र तेस्रो चाहिँ दूर शिक्षा मार्फत हुन्थ्यो, दूर पद्धतिबाट। दूर पद्धति भनेको के? रेडियोबाट हुन्थ्यो है, कुरो बुझ्नुभयो? रेडियोबाट क्या। दोस्रो र तेस्रो चरण चाहिँ दूर शिक्षाबाट हुन्थ्यो, त्यो भने रेडियोबाट हुने है। पहिलो र चौथो चरण चाहिँ शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत तालिम केन्द्रबाट हुन्थ्यो। आमान्य सामान्य भनेको त्यति बेला शैक्षिक तालिम केन्द्र भन्ने थियो सायद, शैक्षिक तालिम केन्द्र। विगतमा शैक्षिक तालिम केन्द्रहरू कतिवटा रहेका थिए थाहा छ तपाईँलाई? अलिकति एउटा डाटा थाहा छ? विगतमा शैक्षिक तालिम केन्द्र कतिवटा रहेका थिए भनेर कहिलेकाहीँ विगतका कुरा पनि सोध्छ हामीलाई। पराएको साल बिनीमा के क्वेसन सोध्यो भने, क्वेसन के सोध्यो भने साथीहरू, विगतमा उच्च माध्यमिक शिक्षा परिषद कति सदस्य हुन्छ भनेर सोध्यो, उच्च के कति सदस्य रहेको थियो भनेर सोध्यो। उच्च माध्यमिक शिक्षा परिषद 13 सदस्य रहेको थियो विगतमा हैन। 2046 सालमा स्थापना भयो उच्च माध्यमिक शिक्षा परिषद, अहिले त छैन, राष्ट्रिय परीक्षा बोर्ड छ, त्यो पनि 13 सदस्य छ। शैक्षिक तालिम केन्द्र, शैक्षिक तालिम केन्द्रहरू विगतमा कतिवटा रहेका थिए भन्यो भने शैक्षिक तालिम केन्द्र 29वटा रहेका थिए। अर्को सोध्न सक्ने क्वेसन, अगुवा शोध केन्द्र कतिवटा रहेको थियो भन्यो भने अगुवा शोध केन्द्र विगतमा 29वटा, जम्मा 75 जिल्ला थियो त्यति बेला। 29 जिल्लामा शैक्षिक तालिम केन्द्र भए पछाडि बाँकी रहेको 46 जिल्लामा अगुवा शोध केन्द्र थिए। र शोध केन्द्र चाहिँ कतिवटा रहेका थिए भन्यो भने बिपिपी अन्तर्गत 1331वटा शोध केन्द्र खोल्ने भनेको थियो, 1091वटा खुल्यो र 1053वटा सञ्चालनमा रहेका थिए है। विगतमा के कतिवटा भन्ने प्रश्न सोध्यो भने, के कतिवटा भन्ने क्वेसन सोध्यो भने यो है, यो रहेको थियो भनेर साथीहरूले सम्झने। शिक्षक तालिम नीति कहिले हो? 62 साल। शिक्षक तालिम नीति कहिले हो भन्यो भने 62 साल। एउटा छ शिक्षक शिक्षा आयोजना भन्ने एउटा आयोजना पनि खुलेको थियो 2002 देखि 2009 सम्म है। 2002 देखि 2009 सम्म चाहिँ एडिबीको ऋण सहयोगमा खुलेको संस्था थियो शिक्षक शिक्षा आयोजना। त्यो धेरै हेरिरहनु पर्दैन साथी। अहो ल, ओके है, ल यो साथीहरूले बुझ्ने है, यो कुराकानी बुझ्नु पर्यो। अब टिपिडीको कुराकानी गरौँ है। अब टिपिडीको कुराकानी गरौँ। टिपिडी भने के हो? टिपिडी भने के हो, कहिलेबाट सुरुवात भयो, त्यसको कुराकानी पनि हामी हेरौँ है। 2066 बाट टिपिडीको सुरुवात भयो। हेर्नुहोस् है, यो एसएसआरपीको कुराकानी गर्छु म साथीहरूलाई। एसएसआरपी भन्ने थाहा छ? कतिवटा थाहा छ साथीहरूलाई? विद्यालय क्षेत्र सुधार योजना भनेर भन्छ। विद्यालय क्षेत्र सुधार योजना, है। School sector reform plan, school sector reform plan, जसलाई हामी एसएसआरपी भनेर भन्छौँ। धेरै पटक यो एसएसआरपीबाट सोधिएको प्रश्न के हो भने शिक्षकको वृत्ति विकासलाई कतिवटा चरणमा बाँडिएको छ भनेर सोधेको। न अ नि बी, न अ नि बी है। शिक्षकका वृत्ति विकासलाई कतिवटा चरणमा बाँडिएको छ एसएसआरपी अनुसार भनेर सोधेको। न नि बी, न नि बी, न नि बी, यही क्वेसन सोधेको धेरै पटक छ है। प्राथमिक के अरे निम्न माध्यमिक तह 2073 सालमा पनि सोध्यो, पछि पछि नै सोधिरहेको, प्रासातिर सोधिरहेकै प्रश्न हो। शिक्षकको वृद्धि विकासका लागि कतिवटा चरणमा बाँडिएको छ? यो न नि बी ठ्याक्कै फेरि न नि अ बी भन्न पाइँदैन, अनि न बी भन्न पनि पाइँदैन है। शिक्षकको वृद्धि विकासलाई कतिवटा चरणमा बाँडिएको छ एसएसआरपी अनुसार भन्यो भने शिक्षकको वृद्धि विकासलाई चारवटा चरणमा बाँडिएको छ। यो एसएसआरपी कहिलेदेखि कहिलेसम्म आयो सर भन्नु न, भन्नुभयो भने 2066 सालबाट 72 सालमा आएको थियो एसएसआरपी। यो 2066 साल 5 महिना 4 गते स्वीकृत भएको थियो र 72सम्म आयो। त्यस पछाडि एसएसडिपी सुरु भयो है, त्यस पछाडि एसएसडिपी सुरु भयो। साथीहरूलाई थाहा छ। न भने के हो? नवप्रवेशी। न भनेको के हो? नवप्रवेशी। त्यसपछि मान्छे कस्तो हुन्छ? अनुभवी। नि भनेको के हो? निपुण। बी भनेको के? विशेषज्ञ। शिक्षकको वृत्ति विकास चाहिँ यसरी भएको हुन्छ। न अ नि बी भने यो सोध्न सक्ने विषयवस्तु है यो। शिक्षकको वृत्ति विकासलाई एसएसआरपीले कतिवटा चरणमा बाँडेको छ भनेर दियो भने एउटा न, एउटा अ, अर्को नि, अर्को बी। न अ नि बी, न अ नि बी, सम्झ्यो नि? न अ नि बी है। नव प्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। लाइसेन्स पनि सोधेको थियो यो पछि। न अ नि बी भनेर सम्झाउनु पर्यो साथीहरूले। र एसएसआरपी अनुसार शिक्षकको टिपिडी तालिमको सुरुवात यसैले गरेको है। टिपिडी तालिमको सुरुवात कहिले गरेको हो, कसले गरेको हो, टिपिडी तालिमको सुरुवात कसले गरेको हो भन्यो भने यसैले टिपिडी तालिमको सुरुवात। टिपिडी भने के? Teacher professional development. टिपिडी तालिमको सुरुवात कसले गरेको हो भन्ने सोध्यो भने टिपिडी तालिमको सुरुवात पनि यसैले गरेको हो। टिपिडी तालिमको सुरुवात कहिलेबाट भयो भने 2066बाट। 2066बाट टिपिडी तालिमको सुरुवात भएको मानिन्छ। तालिमको सुरुवात, टिपिडी तालिमको सुरुवात कति दिने टिपिडी तालिम रहेको थियो? 30 दिने टिपिडी तालिम रहेको थियो। 30 दिने कतिवटा चरणमा? 3 चरणमा है, तीनवटा चरणमा, तीनवटा फेज भनिन्थ्यो साथीहरू त्यति बेला। तीनवटा फेज। के हो फेज भनेको भन्नु होला? 30 दिने पेसागत विकास तालिम, जसलाई टिपिडी भनेर भनिन्थ्यो है। टिपिडी 10-10 दिनको, 10-10 दिनको तीनवटा मोडुलमा, 10-10 दिनको तीनवटा मोडुलमा त्यो 10 दिनलाई पनि विभाजन गरिएको थियो। कसरी विभाजन गरिएको थियो यता सुन्नुहोस्, खुसुक्क यता सुनिहाल्नुहोस्, खुसुक्क सुन्नु है। ल के भयो अरे? ल यो प्रश्न मैले पोहोरको लाइसेन्सको एक्जाममा तपाईँको भिडियो हेरेर गएको थियो, ठ्याक्कै आयो, कति खुसी भएको रे। Thank you, thank you सन्दीपजी। ल हेर्नुहोस् है, अब एसएसआरपी बमोजिमको होइन टिपिडी तालिमको कुरा गरौँ। टिपिडी तालिमको कुरा गर्दा जम्मा दिन, जम्मा अवधि भनौँ न होइन, जम्मा अवधि कति दिन? 30 दिन।
जम्मा अवधि कति दिन रहेछ साथीहरू? 30 दिन। टिपिडी तालिमको जम्मा अवधि कतिवटा दिन भन्यो भने 30 दिन। फेज कतिवटा? 3 फेज। कति कति दिनको? 10-10 दिनको, 10-10 दिनको। यो 10 दिनलाई पनि कसरी विभाजन गरिएको छ त भन्दा एउटा तालिम कार्यशाला, एउटा हो तालिम कार्यशाला, हेर्नुहोस् है, यो 5 दिनको एउटा तालिम कार्यशाला है। अर्को छ साथीहरू, यो चाहिँ कहाँ गर्ने त भन्दा फेस टु फेस। यो चाहिँ अब अर्को विद्यालयमा गएर अभ्यास शिक्षण गर्ने 3 दिन बराबरको, र प्रशिक्षण गर्ने, प्रशिक्षकले प्रशिक्षण गर्ने, तालिम केन्द्रबाट प्रशिक्षक आएर प्रशिक्षण गर्ने, यो चाहिँ 2 दिन। हेर्नुहोस् है, 5 दिन 8 2 10 दिन भयो भएन, त्यो 10 दिनलाई पनि यसरी विभाजन गरिएको थियो। टिचर प्रोफेसनल डेभलपमेन्ट टिपिडी भने त्यो है। कुराकानी बुझ्नुभयो? टिपिडीलाई पनि कसरी बाँडिएको रहेछ? पहिलो चरण तालिम कार्यशालामा, दोस्रो चरण दोस्रो खण्ड स्वाध्ययन भनेर बाँडिएको थियो, अभ्यास शिक्षण र स्वाध्ययन गर्ने। तेस्रो खण्ड चाहिँ शैक्षिक परामर्श दिने, प्रशिक्षकले त्यो उहीँ गएर है, प्रशिक्षकले गएर त्यो जुन तालिम लिने मान्छे छ नि तिनीहरूलाई गएर प्रशिक्षण दिने, त्यस्तो चाहिँ 2 दिन बराबरको बाँडिएको थियो है। मोडेल यसरी बाँडिएको थियो, 3 भागमा बाँडिएको थियो। यो चाहिँ पुरानो टिपिडी हो नि, यो अहिले नयाँको होइन। तालिम कार्यशाला, स्वाध्ययन अभ्यास र शैक्षणिक परामर्श भनेर यसलाई अभ्यास शिक्षण भन्दा पनि यसरी लेख्नु, स्वाध्ययन अभ्यास लेख्नु, स्वाध्ययन आफैले अध्ययन गर्ने, स्वाध्ययन, यो परामर्श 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 प्रशिक्षण जे भने नि एउटै हो। यो चाहिँ 3 चरणमा पुरानो टिपिडी कस्तो चरणमा रहेको थियो र अहिलेको कस्तो छ त, अहिलेको कस्तो रहेको छ? अहिलेको चाहिँ 30 दिने प्रमाणीकरण तालिम छ। अहिले के छ साथीहरू? 30 दिने प्रमाणीकरण तालिम छ, 15-15 दिनको। हालको के छ? हालको के छ? ल हेर्नुहोस् है त। अब यो पुरानो कुरो भयो, हालको के छ? हालको चाहिँ प्रमाणीकरण तालिम भन्ने छ। यो चाहिँ शिक्षक पेसागत विकासको प्रारूप भन्ने 2072 सालमा आएको थियो। 2072 कहिले भन्नुहोस् त? 1 2 3 12 को महिना 3 गते प्रमाणीकरण तालिम थियो 30 दिनको। प्रमाणीकरण तालिम कति दिनको उल्लेख प्रयोग गरिएको छ भने 30 दिनको। प्रमाणीकरण तालिम कति दिनको? 30 दिनको। कतिवटा चरणमा? 2 चरणमा, दुईवटा चरण। त्यो भनेको के? 15-15 दिन, 15 दिन, 15 दिन। प्रमाणीकरण तालिम कति चरणमा दिने कुरा उल्लेख गरिएको छ भने 15-15 दिने। अहिले चाहिँ यसको कुरो कहाँ पाइन्छ त पढ्न भन्दा शिक्षक पेसागत विकासको प्रारूप। हेर्नुहोस् है, शिक्षक पेसागत विकासको प्रारूप, शिक्षक पेसागत विकासको प्रारूप भन्ने आयो। विकासको प्रारूप, एउटा शिक्षक पेसागत विकासको प्रारूप र शिक्षक सक्षमताको प्रारूप है, शिक्षक सक्षमताको प्रारूप, यो दुईटा प्रारूपहरू एउटै डेटमा आएका छन्। 2072 1 2 3 12 को महिना 3 गते आएको है। त्यही भएर शिक्षकका सक्षमताहरू, शिक्षकका सक्षमताको मापदण्डहरू 8वटा छन्, बिसी बासी सम्निकासु होइन भनेर हामीले यो शिक्षकका सक्षमताहरू पढ्छौँ। यो प्रारूपले भनेको हो, मैले भनेको होइन। 30 दिनको प्रमाणीकरण तालिम कसले भनेको त? यसले भनेको है। अहिलेको पेसागत विकास यस्तो छ होइन। 100 पूर्णाङ्कको परीक्षा पनि हुन्छ होइन, मूल्याङ्कन पनि हुन्छ। परीक्षा नभनेर मूल्याङ्कन भनेर भन्नु, हामीले परीक्षा नभनेर के भन्नु साथीहरू? मूल्याङ्कन भन्यौँ।
हालको सिस्टम चाहिँ यस्तो रहेको छ। र हाल अहिले तालिम कसले दिन्छ त सर, तालिम कसले दिन्छ भनेर साथीहरूले सोध्नुभयो भने ल भन्नु त, तालिम कसले दिन्छ अहिले? तालिम कसले दिन्छ ल भन्नुहोस्। अहिले शिक्षा तालिम केन्द्रबाट तालिम भइरहेको छ। अब प्रदेश अन्तर्गत शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्रको बारेमा पनि अलिकति लेख्नु। यो कहिले स्थापना भएको हो? 2075 साल 3 को महिना 32 गतेको सरकारको निर्णय। शिक्षा तालिम केन्द्र खोल्ने अथवा यो शैक्षिक तालिम केन्द्र खारेज गर्ने भनेर निर्णय भएको 2075 साल 3 को महिना 32 गतेको निर्णय, 2075 साल 4 को महिना 10 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पत्र अनुसार हैन। 7वटा प्रदेशमा 7वटा तालिम केन्द्र छ। यो कुन अन्तर्गत छ त भन्दा प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत है, प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत, प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत 7वटा तालिम केन्द्र कहाँ कहाँ छन् त? ल भन्नुहोस् त। सुब्बाका तरु सुर्खेडो भनेर हामीले सम्झेकै छौँ होइन। सुब्बाका तरु सुर्खेडो, सुब्बाका तरु सुर्खेडो। ल, सु भनेको के? सुनसरी है। 7541 होइन भन्नुहोस्, 7541 त अर्कै हो नि, शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो। बा भनेको बारा है, बा भनेको बारा, का भनेको काभ्रे, त भनेको तनहुँ, रु भनेको रूपन्देही, सु भनेको सुर्खेत, डो भनेको डोटी। यसरी 7वटा प्रदेशमा 7वटा तालिम केन्द्रहरू रहेका छन्। यसरी हामीले तालिम केन्द्र अहिले विगतदेखि 2004 सालदेखि अहिलेसम्मको तालिम हेर्ने संस्थाहरू चाहिँ पढ्यौँ। ल ल साथीहरू, आजको लागि यति नै। Thank you very much. तपाईँहरूको समय शुभ रहोस् है त। Thank you साथीहरू।